र सबैले तीन पटक साधु अनुमोदन गर्नुहोस्। ल, मङ्गल कामना गरौँ पहिला।
स्पिकर स्पिकर त्यहाँ राख्दा तपाईँले उठ्नु भएन, त्यो स्पिकरले डिस्टर्ब भएन कि तपाईँलाई?
नमो तस्स भगवतो नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तिनी लोकका शास्ता हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानमा वन्दना गर्दछु। त्यस्तै गरेर हाम्रो सामु आसीन भइसक्नु भएको सीमा अलिकति सिरिसको छेकियो क्या
अलि अगाडि आउनुभयो, अलि अगाडि आउनु।
त्यहाँ, छेकियो क्या पछाडि, सिरुको पछाडि छ क्या त्यहाँ। ल भयो भयो, त्यतिको हुन्छ। त्यस्तै गरेर हाम्रो सामु आसीन हुनुभएका यसै अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा पनि वन्दना गर्दछु। त्यस्तै गरेर यहाँ आसीन हुनुभएका सम्पूर्ण भिक्षु सङ्घ परिवारहरू, श्रामणेरज्यूहरू, अनागारिकाज्यूहरूमा पनि वन्दना गर्दछु। र यसै अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका प्रथम विहार प्रमुख दिवंगत भएर जानुभएका पूजनीय भिक्षु जटिल सधम्म ज्योतिकध्वज धम्मकथित भन्ते हजुरमा पनि वन्दना गर्दै उहाँ अहिले जुन भवमा हुनुहुन्छ त्यो भव चाहिँ उहाँको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त सुगति निर्वाणको हेतु पनि बनेर जाओस् भन्दै मङ्गल मैत्रीको कामना पनि गर्दछु। तथा यहाँ आसीन हुनुभएका सम्पूर्ण शिखामानज्यूहरू र त्यस्तै गरेर लुम्बिनी विश्व बौद्ध विद्यालयका सहप्राचार्यज्यू हाम्रा कमल बहादुर थापा मगरज्यू लगायत सम्पूर्ण यहाँ आसीन हुनुभएका सम्पूर्ण धर्ममित्र धर्मप्रेमी सज्जन वर्गहरू र मलाई सहयोग गरिराख्नुभएका यसै अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका सचिव श्रद्धेय सीमा तारामी मगरज्यू र सहकोषाध्यक्ष सिरु बुढाथोकी मगरज्यू लगायत सम्पूर्ण यहाँ आसीन हुनुभएका सम्पूर्णमा यहाँहरूको दिनानुदिनको मङ्गल मैत्रीको कामना पनि गर्दछु। साधु साधु साधु। यो 10 दिनको समय पनि हेर्दा हेर्दा गइसक्यो र पुण्य आर्जन गर्ने, पुण्य सञ्चय गर्ने दिन पनि घटिसक्यो। अब आजको साँझ र भोलि बिहानको सेसन मात्रै रहेको छ र यस अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहार विक्रमनगर तिलोत्तमा 4 रूपन्देहीमा यो 10 दिवसीय विपश्यना ध्यान तथा अल्पकालीन दुर्लभ प्रव्रज्या कार्यक्रमको अहिले हामीले यो प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ। तर त्योभन्दा पहिला हामीले चाहिँ आफ्नो आफ्नो स्थानबाट नै बसेर हामी पञ्चशीलहरू धारण गर्नेछौँ। त्यसपछि हामीले औपचारिक रूपमा यो कार्यक्रमलाई अगाडि बढाएर जानेछौँ र कार्यक्रमको शुभारम्भ चाहिँ बुद्ध धर्म सङ्घका गुणलाई गुणानुस्मरण गर्दै ढोक वन्दना गर्दै अगाडि बढ्नेछौँ। यो कार्यक्रममा चाहिँ हजुरहरू भिक्षु भन्ते हजुरहरू, अनागारिका जीवहरू, शिखामानजीवहरू शीलमा नै हुनुहुन्छ र हामी पञ्चशील लिनेहरू जति पनि हुनुहुन्छ यहाँ धर्ममित्र धर्मप्रेमी सज्जनवर्गहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूले यो मनन गर्दै भन्नुहोला। अरहं सम्मा सम्बुद्धो बुद्ध भगवन्त अभिवादेमि। स्वाखातो भगवता धम्मो धम्मं नमस्सामि। सुपटिपन्नो भगवतो सावक संघो संघ नमामि। साधुवाद छ हजुरहरू सम्पूर्णमा। हामीले भर्खरै बुद्ध धर्म सङ्घका गुणलाई गुणानुस्मरण गर्दै ढोक वन्दना गरिसक्यौँ भने अबको कर्म भनेको हामीले पञ्चशील धारण गर्ने रहेको छ। फेरि पनि हजुरहरूलाई अवगत गराए यो हामी धर्ममित्र धर्मप्रेमी सज्जनवर्गहरू र हजुरहरू यो शिविरमा सहभागी जनाउनु भएकाहरूले चाहिँ नभन्नुहोला। र हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासन अध्यक्ष धम्मचर्य भन्ते हजुरमा हामी शिष्यहरूप्रति अनुकम्पा दया राख्दै पञ्चशील प्रदान गरिदिनु हुनुको लागि विनम्र बिन्ती अनुरोध गर्दै हामी सबै मिली क्षमा याचना गरौँ। ओकासद्वार तैन कतं सब्ब अपराधं कमथ मे भन्ते। द्वितीयम्पि ओकासद्वार तैन कतं सब्बं अपराधं खमथ मे भन्ते। तृतीयम्पि ओकासद्वार तैन कतं सब्बं अपराधं खमथ मे भन्ते।
खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति सब सम्पत्ति मेव च अथ निब्बान सम्पत्ति इमिनाते समिजतु।
साधु साधु साधु। शील समाधि प्रज्ञा मार्ग हुँदै निर्वाणसम्म पुर्याउने शील पालन गर्नको लागि सबै मिली पञ्चशील याचना पाठ गरौँ हजुर। अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं कत्वा शीलं देथ मे भन्ते। द्वितीयम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं कत्वा शीलं देथ मे भन्ते। तृतीयम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं कत्वा शीलं देथ मे भन्ते।
यमहं वदामि तं वदेथ।
आम भन्ते।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
तृतीयम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
द्वितीयम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
द्वितीयम्पि संघं शरणं गच्छामि।
तृतीयम्पि बुद्धं शरणं गच्छामि।
तृतीयम्पि बुद्धं शरणं गच्छामि।
तृतीयम्पि धम्मं शरणं गच्छामि।
तृतीयम्पि संघं शरणं गच्छामि।
तृतीयम्पि संघं शरणं गच्छामि।
तृतीयम्पि संघं शरणं गच्छामि।
तिसरण गमन परिपूर्णं
आम भन्ते।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नदाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नदाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सपञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ।
आम भन्ते। साधु साधु साधु। भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरबाट हामीले शील धारण गरिसक्यौँ भने यो कुनै त्यति औपचारिक कार्यक्रम नरहे तापनि फेरि पनि हामी कमल सरलाई देख्ने बित्तिकै अलिकति कार्यक्रमको सेड्युल चाहिँ हामीले परिवर्तन गरेर यो कार्यक्रमको सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि यसै अन्तर्राष्ट्रिय बुद्ध परियति उदय विहारका विहार प्रमुख पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरलाई यथास्थानमा नै सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु साधु साधु। त्यस्तै गरेर हाम्रा पूजनीय सङ्घ परिवारहरू पनि यहाँ हुनुहुन्छ। समयको अभावले एकै मुष्ट नै हाम्रो चचुपाल भन्ते हजुर हुनुहुन्छ, हाम्रो कोमल भन्ते हजुर हुनुहुन्छ, चचुपाल भन्ते हजुर हुनुहुन्छ, कौण्डन्य भन्ते र अन्य सम्पूर्ण भिक्षु भन्ते हजुरहरू, श्रामणेरज्यूहरू, अनागारिका ज्यूहरूलाई एकमुष्ट नै यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। साधु साधु साधु। त्यस्तै गरेर आजको प्रमुख अतिथिको रूपमा हामीले लुम्बिनी विश्वबौद्ध विद्यालयका सहप्राचार्य तथा यसै अन्तर्राष्ट्रिय बुद्ध परियति उदय विहारका पूर्व सचिव, त्यस्तै गरेर यही अन्तर्राष्ट्रिय बुद्ध परियति उदय विहारका परियति युवा सङ्घका अध्यक्षको भूमिका पनि निर्वाह गरिसक्नु भएको र अहिले हाम्रो यसै अन्तर्राष्ट्रिय बुद्ध परियति उदय विहारका सल्लाहकार पनि हुनुहुन्छ र श्रद्धेय कमल थापाज्यूलाई आजको यो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। साधु साधु साधु। त्यस्तै गरेर परिचयात्मक रूपमा यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि यसै अन्तर्राष्ट्रिय बुद्ध परियति उदय विहारका सचिव हाम्रो सीमा तारमी मगरज्यूलाई यथास्थानमा नै आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर यसै अन्तर्राष्ट्रिय बुद्ध परियति उदय विहारका सहकोषाध्यक्षको रूपमा हुनुहुने श्रद्धेय सिरु बुढाथोकी मगरज्यूलाई पनि यथा स्थानमै परिचयात्मक रूपमा आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। र यहाँ सदस्यको रूपमा एकजना मात्रै सायद हुनुहुन्छ, नन्दबहादुर पुन मगरजी, उहाँलाई पनि यथास्थानमा नै आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। साधु साधु साधु। त्यस्तै गरेर सम्भवतः नयाँ व्यक्तिहरू हाम्रो पुरानो पुरानो पनि यहाँ केही आफ्ना भनाइहरू राख्नको लागि हुनुहुन्छ। त्यही पनि पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरको कारणमा यहाँ पहिलो पटक बनेकोहरूलाई नै यो मौका दिनुहोला भन्दाखेरि हामीले चाहिँ धेरै लामो होइन, 5 मिनट बाढी 7 मिनटभित्र आफ्ना केही भनाइहरू यहाँ भनिदिनको लागि तयार हुनको लागि घनश्याम थापा हाम्रा भिक्षु तपस्सु होइन, उहाँलाई शङ्कर गाहा भनेर चिन्नुहुन्छ, उहाँलाई तयारी गर्नुहोला। त्यस्तै गरेर महिला तर्फबाट शिखा मानज्यूहरूबाट ओबी कला घरती मगर हुनुहुन्छ, उहाँ पनि तयार भएर बसिदिनु होला। होइन, यहाँ त अनागारिकाजी हुनुहुन्छ क्या है, क्षमा चाहे, यतापट्टि बोल्ने कोही पनि हुनुहुन्न। त्यहाँबाट फुलमाया तामाङज्यू हुनुहुन्छ, उहाँ जितपुर सिमराबाट हुनुहुन्छ। अहिले चाहिँ यहाँ मित्रा शिखा मानजीको रूपमा उहाँ चिनिनुहुन्छ भने उहाँले पनि दुई शब्द बोल्नुहोला। त्योभन्दा पहिला मेरो सहयात्री, अब हामी प्रमाणपत्र वितरण गरेपछि मात्रै अगाडिको कार्यक्रममा हामी जोडिन्छौँ र मेरो सहयात्रीको रूपमा हुनुभएका उहाँ यसै बिहारका सचिव श्रद्धेय सीमा तारामी मगरज्यूलाई यहाँ प्रमाणपत्रको पहिलो प्रमाणपत्रलाई पूर्ण रूपमा वाचन गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछु र उहाँ देवमानज्यू पनि यो आफ्नो प्रमाणपत्र लिनको लागि तयार हुनुहोला। आएर हजुरहरू त्यो आसनमा गएर अहिले ढोग्नु परेन है, समय जान्छ, उहाँहरूले प्रमाणपत्र लिएर आफ्नो स्थानमा गएर ढोग वन्दना गरिदिनु होला भन्दै अगाडि हामी दुइटै मिलेर चलाउँछौँ। अहिलेलाई सीमा तारामीज्यूलाई आफ्नो शब्दहरू प्रकट गरिदिनु हुनको लागि म विनम्र अनुरोध गरेँ। साधु साधु साधु
साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। म यहाँहरूलाई आजको हामीले यो वितरण गर्न गइरहेको प्रमाणपत्र, प्रथम प्रमाणपत्र हजुरहरूलाई पढेर सुनाउँछु। दर्ता नम्बर 1782 060 061, अरहङ अभयं, अन्तर्राष्ट्रिय बुद्ध परियति उदय विहार, डिङ्गनगर, तिलोत्तमा 4, रूपन्देही, नेपाल। 10 दिवसीय विपश्यना ध्यान तथा अल्पकालीन दुर्लभ प्रव्रज्या कार्यक्रम 2082। प्रमाणपत्र यस अन्तर्राष्ट्रिय बुद्ध परियति उदय विहारको आयोजनामा मिति 2082 असोज 10 गतेबाट असोज 20 गते 2025 September 26 to October 6 गतेसम्म सञ्चालन गरिएको 10 दिवसीय विपश्यना ध्यान तथा अल्पकालीन दुर्लभ प्रव्रज्या कार्यक्रममा सहभागी भई पैयासार नामले दीक्षित हुनुभएको तिलोत्तमा नगरपालिका 4, डिङ्गानगर, रूपन्देही, लुम्बिनी प्रदेश निवासी श्री देवमान दर्लामीज्यूलाई भगवान बुद्धको अमूल्य शिक्षाबाट परम शान्ति, सुख समृद्धिको लागि सम्यक जीवनको कामनासहित यो प्रमाणपत्र प्रदान गरिएको छ। प्रदान गरिएको मिति 2082 असोज 20 गते। कार्यक्रम सहसंयोजक मिना बलाल, अन्तर्राष्ट्रिय बुद्ध परियति उदय विहार तिलोत्तमा 4, महासचिव धनीराम राणा सधम्म कोविद, विहार प्रमुख भिक्षु आनन्द स्थविर, शासनाध्यक्ष धम्मचर्य, अन्तर्राष्ट्रिय बुद्ध परियति उदय विहार तिलोत्तमा 4। हाम्रो यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि पैयासार देवमान दर्लामीज्यूलाई अनुरोध गर्दछौँ।
साधु साधु साधु।
निमबहादुर राणा मगर, सारीपुत्र।
यता हेर्नु होला है भन्ते, लिँदाखेरि यता हेर्नु होला।
तपाईँहरूको हाम्रो फोटो आउँदैन भनेर नमान्नुहोस् है। तपाईँहरूको फोटो हाम्रो यहाँ धनीराम सचिव महासचिव धनीराम राणाज्यूको मोबाइलबाट सबैको फोटो रहनेछ। अब तपाईँहरूले उहाँसँग डाइरेक्ट कन्ट्याक्ट गरेर लिन पनि सक्नुहुन्छ अथवा मसँग पछि सम्पर्क गरेर लिन पनि सक्नुहुन्छ है। तपाईँहरूको यो प्रमाणपत्र लिएको फोटो है। अब बिस्तारै हामीले मैले मात्रै होइन, यहाँ अरू भन्तेहरूलाई पनि दिनु लगाउँछु पालै पाला है। सबैलाई। ल।
लिनु त भन्दै ल सबैले साधु अनुमोदन गर्नुहोस्। ल साधु साधु साधु।
भिक्षु सारीपुत्त निमबहादुर राणा मगर।
तपाईँहरू सबै 75 जना पनि हुनुहुन्छ, धेरै टाइम लाग्छ है, त्यही कारणले छिटो छिटो गराएको हामीले। अलि नसम्झिनुहोस् है।
ल साधु साधु साधु।
भिक्षु उपाली
ल आउनुहोस् है, पालै पाला आउनु होला,
अलि छिटो छिटो लाइन लगाएर बस्दा पनि हुन्छ है, आफ्नो पालोमा। एउटा उठिसकेपछि उठेर बस्नु होला, पुरै नउठ्नुहोस्।
महाकश्यप टोप सारू।
ल अन्त यता हेर्नु होला। ल
गर्नु पर्दैन।
कुबेर बहादुर मगर।
साधु साधु साधु। अहिले तातो तातो चिया खिलाम ल, अलि जोरले भन्नुहोस् न।
लोकबहादुर पाइसा मगर।
यता हेर्नु भन्थे, ल भन्थे, यता यता हेर्नुहोस्, समात्नु न, यता हेर्नुहोस् पहिला बल्ल। ल हस् भन्थे। ल साधु साधु साधु। ल
तिलक बहादुर राणा मगर।
हेर्नु होला है यहीँ। ल साधु साधु साधु। ल यता हेर्नु होला है।
दुर्गा बहादुर थापा।
ल साधु साधु। दुर्गाबहादुरजी आउनुहोस्।
रिबहादुर राणा।
हेर्नु होला है। सिन्दुरहरू मिलाएर आउनुहोस् है।
केशर बहादुर दर्लामी।
ल यता हेर्नु है, हेर्नु हेर्नु। ल केशर बहादुर दर्लामीजी कता हुनुहुन्छ? त्यसपछि टेक बहादुर थापाजी तयार हुनुहोला। ल लिएर यता हेर्नु होला है, यता हेर्नु होला।
टेकबहादुर थापा।
ल टेक बहादुर थापाजी आउनुहोस्। ल यता हेर्नुहोस्। ल टेक बहादुरज्यू पछि लाल बहादुर मगरज्यू आउनुहोस्। लाल बहादुर मगरज्यू भिक्षु शोभित। ल यहाँ हेर्नु होला है भन्थे। ल साधु साधु। त्यस्तै गरेर नारायण बहादुर दाहा भिक्षु विमल। ल यहाँ हेर्नु होला भन्थे। ल त्यस्तै गरेर टिका बहादुर रेश्मी भिक्षु अभय। ल यता हेर्नु होला। ल भिक्षु अभयपछि शम्भु सिंह थापा भिक्षु चुन्द, शम्भु सिंह थापाज्यू। ल यता हेर्नु होला है। ल साधु साधु साधु। नन्द बहादुर सिंह जाली भिक्षु कपिल, नन्द बहादुर सिंह जाली। त्यसपछि विष्णु बहादुरज्यू तयार हुनुहोला। ल यता हेर्नु होला है। ल अहिले उहाँ विष्णु बहादुरज्यूको के नाम छ अरे त्यहाँ नयाँ बनेको? पमुतो। उहाँ चाहिँ भिक्षु पमुतो। ल यता हेर्नु होला है। ल साधु साधु साधु। दीर्घ बहादुर थापा भिक्षु ओभासो, दीर्घ बहादुर थापा भिक्षु ओभासो। नआत्तिनुहोस् समय। ल यता हेर्नु होला है। ल साधु साधु साधु। नरबहादुर थापा भिक्षु दीपङ्कर, नरबहादुर थापा भिक्षु दीपङ्कर। ल हेर्नु होला है। ल साधु साधु साधु। दलबहादुर राणा भिक्षु अश्वघोष। ल
कबीर थापा भिक्षु गौतम।
भिक्षु तपस्वकज्यू,
दीपक सिंह कमु
भिक्षु यता हेर्नु होला है।
भिक्षु धनबहादुर थापा भिक्षु चक्षुपाल।
चिया खानुपर्छ भनेको त सबै कराएको छन् फेरि। प्रेम बाबा
प्रेमबहादुर फौजा मगर भिक्षु विनीत।
हेर्नुहोस् है भन्ते। ल
रोशन थापा भिक्षु धम्मरक्षित।
धम्म रक्षित भन्ते, यता हेर्नु होला है भन्ते।
अमर बुढाथोकी भिक्षु अशोक।
उता उता अलि उता, हो ल यता हेर्नु होला। साधु साधु साधु।
अशोक कुमार कामु भिक्षु सङ्किच्छ।
भिक्षु अशोक आउनुहोस्।
सञ्जीव तामाङ भिक्षु सुमन।
सुदीपजी आइपुग्नु भएको छैन पहिले। ल है, साधु साधु।
विशाल परियार भिक्षु विचारक।
यहाँ सञ्जीव तामाङ, ल यता हेर्नुहोस् है। साधु साधु साधु।
विपिन पुन्जाली भिक्षु इन्द्रसर।
विपिन पुन्जालीज्यू आउँदै गर्नुहोस् है। ल यता हेर्नु होला। ल
आशिष कुमार थारू भिक्षु कुलानन्द।
आशिष कुमार थारूजी आउनुहोस्। त्यसपछि हामी श्रामणेरज्यूहरूको नामावली वाचन गर्दैछौँ। श्रामणेरज्यूहरूमा मनिष थापा मगर श्रामणेर घोषकज्यू है, यता हेर्नु होला है श्रामणेरज्यू। त्यसपछि गणेश मान पुन बिम्बिसार श्रामणेरज्यू, गणेश मान पुनज्यू, प्रशान्त दीप रोका मगर के छ अहिले मनिष हो, घोषक श्रामणेरज्यू। ल अब त्यसपछि गणेश मान पुन बिम्बिसार, आरामले ल यता हेर्नु होला है। ल त्यसै गरेर प्रशान्त दीप रोका मगर श्रामणेर मेधाङ्कर, दुईटा हातले दिनु ल।
आसन हटाम के, त्यो आसन हटाम के,
त्यसपछि कृष्णा पुन श्रामणेर घोषित।
आसन हटाम।
त्यसपछि मिङमार तामाङ, मिङमार तामाङ लाइन लगाएर बस्नुहोस् है।
हाम्रो श्रामणेरहरू अगाडि बस्दै बस्नुभयो भने सजिलो हुन्छ है।
कृष्ण पुन, ल हेर्नु होला, यता हेर्नुहोस् है। ल साधु साधु। मिङमार तामाङ, महानाम भन्ने। अनि सूचना सुमय मगर चक्रवर्ती श्रामणेरज्यू, असीम थापा मगर, मिगाङ फौजा मगर, ओनिस गाउचा लाइन लगाएर बस्नु होला।
आसन हालिदिउँ है मैले यादै गरेन।
कता पुगेको? तल बस्नु, घुँडा टेकेर कता रङ भनेको भन्दै साधु साधु साधु। ल असीम थापा मगरज्यू, त्यहाँ घुँडा टेक्नुहोस्। ल यता हेर्नुहोस्। मिगाङ फौजा मगर, अनुराग श्रामणेरज्यू। ल साधु साधु साधु। ओनिस काउचा बोधिसत्व श्रामणेरज्यू, कन्यामनेर भन्तेको नाति हो कि होइन? हुन्छ। झगबहादुर थापा मगर, सुमन श्रामणेर, सुमन श्रामणेर। त्यसपछि उदय सेन श्रामणेरज्यू, प्रकरण गुरुङ अलि अगाडि आइदिनु होला है, अलि छिटो। यता हेर्नुहोस् है।
साधु साधु साधु। प्रणव गुरुङ उदय सेन श्रामणेरज्यू। अब हामी अनागारिकातिर जान्छौँ।
ओबिकला घरती अनागारिका धम्मदिना।
ल यता हेर्नुहोस् है, आउनु आस्ते आस्ते। ओबिकला आऊ, घुँडा टेक्न मिल्दैन भने उभिएर लिनुहोस् है। अहिलेको उहाँ चाहिँ मैत्री बुद्ध विहारको कठिन चिवर दानेदाता पनि। यता हेर्नु होला।
विष्णु थापा सुमना।
साधु साधु साधु। ल विष्णु थापा श्रामणेर अनागारिका सुमना।
बेरीमाया पुन मगर खेमा।
ल हेर्नु होला यता है। ल नसक्नेहरूले हामी पनि त्यस्तै हुने हो, म त भइसकेछु।
कौमाया पुन अनागारिका अनुपमा।
ल सुमना खेमा। ल यता हेर्नुहोस् है। ल साधु साधु साधु। को माया अनुपमा अनागारिकाज्यू।
फुलकुमारी थापा मगर अनागारिका कर्णिका।
ल यता हेर्नुहोस् है गुरुमा। ल साधु साधु। कर्णिका
बालमाया गलामी अनागारिका मैत्रिका।
लाइन नजाओस् भनेर बस्नुहोस् है। ल लिनु, यता हेर्नु होला। ल साधु साधु साधु।
निलम पुन खेमाचारी।
यहाँ खेमाचारी अनागारिका चाहिँ सिक्कामान बन्न आएको, फेरि मौका पाउँदैन भनेर उहाँ चाहिँ गुरुमाई बन्नुभएको। यहाँ मालमायाजी हाम्रो कमल गलामीज्यूको लाती। साधु साधु साधु। ल खेमाचारी अनागारिकाज्यू आउनुहोस्। ल त्यस्तै गरेर अब हामी शिखामानतिर लाग्दैछौँ। शिखामान फुलमाया तामाङज्यू, उहाँको प्रव्रजित नाम मित्रा, आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु होला। ल यता हेर्नुहोस् है। साधु साधु साधु। त्यसै गरेर बसन्ती थापा मगर, प्रव्रजित नाम रेवती शिखामान, रेवती शिखामान बसन्ती थापा मगरज्यू। ल यता हेर्नुहोस् है। बिन्दु उचाइ अभया शिखामानज्यू। त्यसपछि हिमकला थापा विशाखा शिखामानज्यू। बिन्दु उचाइजी आउनुहोस् पहिला, अग्लो स्थानमा भएर नि। ल हेर्नुहोस् है, यता यता हेर्नु, यता आउनुहोस्। ल हिमकला थापा अलि छिटो छिटो आउनुहोस् है, लाइन लाग्दा नि हुन्छ। हिमकला थापा ल हेर्नुहोस्। ल यता आउनुहोस् है। कतिखेर त हातको औँला नि गइसकेछ छुन्दा नि।
विजया।
विजया थापा क्रिसा शिखामानज्यू।
ढिलो हुन्छ क्या।
विष्णु राणा अभिरूपा शिखामानज्यू।
हजुर त हिँड्दै गरे पनि हुन्छ अलि अगाडि।
हाम्रो चौतर्फ भन्थे। ल यहाँ विष्णु राणाज्यू नि। जुना सारू सुजाता शिखामानज्यू, जुना सारू।
भन्तेजीहरूले पनि भन्नुहोस् है, साधु साधु। उहाँको पछि के?
ल यता हेर्नुहोस्। पासाङ सोमु शेर्पा धम्मा शिखामानज्यू, उहाँ ताप्लेजुङ पाटेल कोशी प्रदेशबाट आउनुभएको। उभिएर उभिएर लिनुहोस् त, यस्तै गरेर सहयोग गर्दै। यता हेर्नु होला है। जमुना काउचा त्रिषा गौतमी कौण्डन्य भन्तेको बुहारी हुनुहुन्छ क्या है? कृष्ण ताप्चा हजुर हो। ल यता हेर्नुहोस् ल। साधु साधु। सिमरन श्री चन्द्रप्रभा शिखामानज्यू।
ल ल आउनु, आस्ते आस्ते।
श्रेया पुन बुढा, सम्झना पुन गौतमी,
मेरो भाग सकियो बोल्ने भनेर खुसी भएर हेर्दै थिएँ कि। ल यता हेर्नु है। ल राधिका श्रेष्ठजीको छोरी। ल आउनुहोस् है।
जेसी थापा तपस्वी,
ल यता हेर्नुहोस् है। सबभन्दा ज्ञानी मेरो मुनवाइन्डरमा सबभन्दा ज्ञानी शिखामान है।
दीक्षा शिरीष धम्मचारी,
ल यता हेर्नु है। ल रेडी।
शिक्षा लामिछाने श्यामा,
यो पछि आएको चाहिँ प्रमाणपत्रमा फोटो छैन होइन, पछि टाँगेर हजुरहरूले खिचेर लगाउँदा नै हुन्छ है। ल यता हेर्नु होला। साधु साधु
शिखा शिरीष दीपशिखा,
साधु साधु।
जेनिसा बराल मल्लिका,
यहाँ सेकेन्ड नम्बर डिसिप्लिनमा।
स्मृति राणा पुष्पवती,
हजुर हेर्दैछु यता यता बहिनी यता हेर्नु के। ल
सन्ध्या थापा मुक्ता,
यहाँ स्मृति। ल साधु साधु साधु।
कृपा रोका चन्द्रिका,
ल हेर्नु है। साधु साधु साधु।
जान्वी बराल,
ल यता हेर्नुहोस् है। सान्वी बराल
मोनिका बुढा चित्रा,
यहाँ नि तेस्रो नम्बरमा डिसिप्लिनमा है।
आरुषी गलामे,
यता हेर्नु है। ल आरुषी। ल सबभन्दा सानो भनेको त सेकेन्ड लास्टको सानो पो हुनुपर्छ नि। यता हेर्नु है। ल जेनी।
जेनी बुढा चन्द्रिका।
ल साधु साधु। ल यहाँ आएर चाहिँ हाम्रो यो 74 जनालाई हाम्रो भिक्षु भन्ते हजुरहरू 32 जना, अनागारिका ज्यूहरू 7 जना, त्यस्तै गरेर 11 जना श्रामणेर तथा 24 जना शिखा मानज्यूहरूलाई हामीले यो प्रमाणपत्र वितरण गरिसक्यौँ भने आफ्ना सानो भनाइहरू राख्नको लागि यहाँ शिखा मानज्यूहरूबाट नै प्रमुख पनि उहाँ नै हुनुहुन्छ र उहाँले मात्रै भन्नुभयो कि म बोल्छु भनेर फुलमाया तामाङज्यू मित्रा शिखा मानज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनु हुनको लागि म विनम्र बिन्ती अनुरोध गर्दछु। ल साधु साधु साधु। गर्नुहोस्।
Hello hello. नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। शीलवान, प्रज्ञावान, सर्वगुण सम्पन्न हुने भगवान बुद्ध वन्दना गर्न चाहन्छु।
यसै गरी हाम्रा यस बिहारका संस्थापक अध्यक्ष जटिल भन्तेज्यू आज संसारमा हुनुहुन्न, उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका हाम्रा अध्यक्ष आनन्द भन्तेज्यू र सम्पूर्ण भन्तेज्यूहरू, अनारिकाज्यूहरू, शिखामाज्यूहरू, श्रवणज्यूहरू सम्पूर्णमा वन्दना गर्न चाहन्छु र अन्य जति पनि यहाँ उपस्थित हुनुभएका अन्य धर्मप्रेमी महानुभावहरूलाई सादर नमस्कार। आज यस 10 दिवसीय विपश्यना तथा अल्पकालीन दुर्लभ प्रव्रज्या कार्यक्रम 10 दिने कार्यक्रममा सहभागी हुनुभएको सम्पूर्णमा फेरि पनि वन्दना गर्दै यस 10 दिने कार्यक्रममा म चाहिँ आफूलाई एकदमै भाग्यमानी ठान्दछु, किनकि म यसपालि चाहिँ पर्सा वीरगन्जमा चाहिँ विपश्यना जानेवाला थिएँ र योभन्दा अगाडि पनि म दुईचोटि लुम्बिनीमा विपश्यना दिइसकेको छु र मलाई यहाँसम्म डोर्याएर ल्याउनु हुने मेरो अनन्य मित्र भनौँ, उमेरले मभन्दा सानो भए पनि म उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रा जुना सारू मगरजी, उहाँलाई चाहिँ म एकदमै सम्मान गर्न चाहन्छु। र यहाँ आएर हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ होइन। अब हामी त एउटा शिशु क्लासमा रहेछौँ, शिशु कक्षामा त अब हामीलाई कति कुराहरू थाहा हुँदैन होइन, अब नियमहरू थाहा हुँदैन, यहाँको ध्यान विधिहरू हरेक कुराहरू हामीलाई थाहा हुँदैन। त्यो कुराहरू चाहिँ हामीले सिक्ने एकदमै ठुलो अवसर पायौँ। र हाम्रो फेरि अर्को चाहिँ म धनीराम सरलाई पनि धेरै धेरै वन्दना भन्न चाहन्छु। उहाँले चाहिँ हामीलाई एकदमै अभिभावकत्व ग्रहण गरिदिनु भयो। हरेक कुराहरूमा हामीलाई एकदम गाली गरेर होइन, गाली होइन, उहाँको गालीमा यति धेरै करुणा लुकेको रहेछ, नबुझ्दाखेरि चाहिँ ओहो कति कडा गर्छन् भन्ने ठान्थ्यौँ, तर त्यो भित्र चाहिँ कति अमूल्य हिरा रहेछ भन्ने कुरा हामीले फिल गऱ्यौँ। किनकि हामी नर्सरीमा पढ्ने मान्छेलाई त केही कुरा थाहा हुँदैन, हामी जिरो लेभलमा आएका हौँ र हामीले आफ्नो ठाउँमा चाहिँ हामी गरेका छौँ, के गरेका छौँ। अब म आफ्नो परिचय भन्नु पर्दाखेरि चाहिँ मेरो नाम चाहिँ फुलमाया तामाङ, मलाई अरुणा बल भनेर पनि चिनिन्छ मेरो आफ्नो ठाउँमा। म एउटा प्रावि लेभलमा टिचिङ गर्छु, म शिक्षिका, र धर्ममा चाहिँ 2051 सालदेखि म महायानतिर चाहिँ लागेर हिँडेको थिएँ। र मैले मेरो नेतृत्वमा चाहिँ अम्लेगञ्जमा चाहिँ एउटा गुम्बा स्थापना गरेको छौँ। त्यहाँ चाहिँ हाम्रो 75जना जति अनाथ बालबालिकाहरू छन् र त्यो बालबालिकाहरूलाई भरण पोषण गर्ने कामहरू चाहिँ हामीले गरिराखेका छौँ। र अहिले चाहिँ त्यहाँको प्रमुख आमी याङचेन डोल्मा हुनुहुन्छ, म चाहिँ त्यहाँको संस्थापक बाहिरबाट मात्रै हेरिदिने गरेको छु। र यहाँ आएर चाहिँ मैले धेरै कुरा, म त आफूले फेरि पनि दोहोऱ्याएर भन्छु, म त कति भाग्यमानी रहेछु, यस्तो पवित्र ठाउँमा यस्तो महान विचार करुणामय भावना भएका गुरुहरूको प्रवचन सुन्ने एउटा अवसर मिल्यो। त्यही भएर यो अवसर दिने फेरि पनि म उहाँ हाम्रो जुनाजीलाई चाहिँ फेरि पनि धन्यवाद दिन चाहन्छु। यहाँ हरेक कुरा मलाई राम्रो लाग्यो, सरल लाग्यो होइन। कुनै पनि कुराहरू कडा भयो भने त्यो सिक्न गाह्रो हुन्छ र धेरै लुज भयो भने पनि त्यसमा पनि त्यति धेरै सिकिँदैन, तर यो मध्यम मार्गी रहेछ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। र यहाँ हाम्रो अनामिकाज्यूहरू सबैजनाले आफ्नो ठाउँमा आफ्नो भूमिका निभाउनु भयो, भन्तेज्यूहरूले सबैजनाले र गुरुहरूले त हामीलाई कति धेरै ज्ञान दिनुभयो। त्यो ज्ञान त गणना वर्णन गरेर साध्य नै छैन। र हामीले जे जति सिक्यौँ त्यो हामी आफ्नो ठाउँमा लागू गर्नेछौँ। र यहाँ जति पनि हाम्रो भन्तेज्यूहरू हुनुहुन्छ, अनामिकाज्यूहरू हुनुहुन्छ, शिखामाज्यूहरू हुनुहुन्छ, यहाँहरूले पनि, यहाँहरू त सानो उमेर हुनुहुन्छ होइन, हामी त के भन्छ नि सिद्धिने बेलाको हामीले सानो मात्रै हिराको टुक्रा पाएको छौँ, तैपनि हामी एकदमै भाग्यमानी ठानेको छौँ। यहाँहरूले त ठुलो हिराको डल्लै भेटाउनु भएको छ।
त्यसलाई चाहिँ एकदमै राम्रोसँग सदुपयोग गर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। म मेरो आफ्नो ठाउँमा म लागू गर्छु नै भन्दै होइन, हामीले यो 10 दिनको अन्तरालमा हामीले शील पालना गर्न सक्यौँ होला, ध्यान राम्रो गर्न सक्यौँ होला, गुरुजनहरूलाई भन्तेज्यूहरूलाई नराम्रो सोच्यौँ होला होइन, त्यसको लागि सम्पूर्णको तर्फबाट माफी चाहँदै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम।
साधु साधु साधु। ल साधुवाद छ यहाँ हाम्रो शिखा मानज्यूलाई। फुलमाया तामाङज्यू आफ्ना सुन्दर भनाइहरू सोचाइहरू भनेर गइसक्नुभयो। मेरो गाली त हजुरहरूको लागि प्रसाद हो, केही भएन, लगेर जानु होला। के बर्ड गरे? एङ्ग्री बर्ड नामै राखिदिनु भएको छ, एङ्ग्री बर्ड होइन। त्यस्तै गरेर आफ्नो भनाइहरू राखिदिनु हुनको लागि फेरि पनि म यहाँ नयाँ बन्नुभएको कस्तो अनुभव छ? हुन त उहाँ बौद्ध सेवा नेपाल होइन, के गरेछ, बौद्ध समाज नेपाल होइन, बौद्ध समाज नेपाल उहाँ केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ र यहाँबाट अब त्यो बौद्ध समाज नेपाललाई चलाने परिचालन गर्ने केही शिक्षाहरू ज्ञान गुणहरू लिएर अवश्य नै जानुहुन्छ भन्दै फेरि पनि हामी घनश्याम थापा शङ्कर भिक्षु तपस्वकज्यूलाई आफ्ना केही भनाइहरू छोटो मिठो 7-8 मिनटभित्र राखिदिनु हुनको लागि म विनम्र अनुरोध गरेँ। साधु भन्नु न, चिया खानु
साधुवाद छ महासचिवज्यूलाई। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज हामी माझ नरहे पनि यस बिहारका संस्थापक अध्यक्ष जटिल भन्ते महास्थविरज्यूलाई श्रद्धाञ्जली र सम्झना गरेँ। साथै यसै बिहारका बिहार प्रमुख आनन्द भन्ते स्थविरज्यूलाई पनि एकदमै मैले सादर प्रणाम गरेँ र आजका प्रमुख अतिथि लुम्बिनी विश्वविद्यालयका असिस्टेन्ट प्रोफेसर कमल थापाज्यूलाई पनि मैले एकदमै सादर प्रणाम गरेँ। 7 मिनट भन्नुभएको छ, त्यसमा मैले यो 3 मिनट जति बौद्ध समाज नेपाल के हो भन्ने विषयवस्तु र यसले के काम गर्छ भन्ने विषयवस्तुमा तपाईँहरूलाई छोटकरीमा जानकारी गराउन चाहन्छु। तत्पश्चात हामीहरूले यो 10 दिनको प्रव्रज्या, दुर्लभ प्रव्रज्या कार्यक्रममा के अनुभूति लियौँ र केही सुझावहरू गरेर तिनवटा विषयवस्तुमा मात्रै मैले मेरो अब विचार भनौँ या मैले दिनुपर्ने सुझाव भनौँ या मेरो तर्फदेखि मलाई दिएको समयमा मैले त्यति कुरा गरेर जान चाहन्छु। विशेष गरेर क्रिस्चियनहरूको आस्थाको केन्द्र जसरी जेरुसलेमलाई चिनिन्छ र मुसलमानहरूको आस्थाको केन्द्र मक्का मदिना भनेर चिनिन्छ भने हामी बुद्धिस्टहरूको आस्थाको केन्द्र भनेर हामीले लुम्बिनीलाई चिनिन्छ। तर विडम्बना कस्तो छ भन्यो भने यो लुम्बिनीमा घरिघरि यस्तो घटना घटिरहन्छ जुन घटनाले हाम्रो बुद्धको आस्थामाथि आक्रमण भइरहेको छ। फेरि नेपाल यस्तो देश हो कि 7चोटि संविधान बनिसक्यो, तर 5चोटिसम्म चाहिँ नेपालको संविधानमा नेपाललाई फेरि हिन्दू राष्ट्र घोषणा गरेको हुँदाखेरि त्यो शक्तिले घरिघरि नेपालमा फेरि नेपाललाई पुनः फेरि त्यो पछाडि फर्काउने भनेर त्यस्तो अभियान चलिरहेको छ। कहिले कहिले यो कर्मको फल पनि भन्ने कुराहरू यहाँ घरिघरि आइरहेको छ। कहिले कहिले मैले मुरारी बाबुलाई धन्यवाद पनि भन्न चाहन्छु कि म अब सामाजिक रूपमा 62 सालदेखि लागेको हो, गोरेबहादुर खपाङजीदेखि एकदमै प्रभावित भएर म यो लाइनमा लागेको र उहाँलाई लागिसकेपछि उहाँले बुद्ध मान्नुपर्छ भनेको हुँदाखेरि बुद्ध मैले मानिरहेको थिएँ, बुद्धिस्ट हो भनेर म संस्थागत रूपमा थिएन कि, तर म व्यक्ति भरमा बुद्ध मानिरहेको थियो। तर मुरारी बाबुले एउटा यस्तो घटना घटायो कि जसले गर्दाखेरि एउटा सङ्गठनको आवश्यकता भयो र त्यो सङ्गठन किन चाहियो भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई समय हेर्दै म भन्छु है।
भारतमा एउटा संस्था छ आरएसएस भन्ने संस्था। त्यो संस्था 1925 सालमा गठन भएको हो र 2025 सालमा आउँदाखेरि यसको 100 वर्ष पुरा हुँदै थियो र 100 वर्ष पुरा भएको उपलक्ष्यमा उसले नेपाललाई हिन्दू राष्ट्र घोषणा गराउने भनेर एउटा ठुलो अभियान उसले सुरु गरेको रहेछ। त्यो अभियान अन्तर्गत अब हामीलाई धेरै थाहा छ होइन, सम्राट अशोकको छोरी काठमाडौँमा आइसकेपछि त्यो पशुपतिनाथको एरिया पनि पहिला बौद्धहरूको विहार हो भन्ने कुरा हामीले बुझेछौँ, तर अहिले त्यो पुरै हिन्दूकरण भइसकेको छ। यस्तै गरेर पहिला हामीहरूले यो मुस्ताङलाई के हो भन्दाखेरि पनि बौद्धको धार्मिक स्थल भनेको थियो, तर अहिले त्यसलाई के भनेर चिनिन्छ भनेर भन्दाखेरि पनि मुक्तिनाथ भन्दाखेरि पुरै हिन्दूको झझल्को आउँछ, त्यहाँ बुद्धको स्थान हो भन्ने कुरा हामीलाई कतै पनि आउँदैन। त्यस्तै गरेर मुरारी बापूले 7 दिनसम्म लुम्बिनीमा राम वाचन कथा वाचन गर्ने भनेर एउटा कार्यक्रम ल्यायो। त्यो कार्यक्रम सफल भएको भए आज लुम्बिनीमा रामको 10 फिटको त्यहाँ मूर्ति के भन्छ गरेर खडा गर्ने भनेर उहाँहरूको अभियान रहेछ र नेपालमा भएको जति पनि यो बुद्धको धार्मिक स्थल छ त्यसलाई हिन्दूकरण गर्ने भन्ने आरएसएसको ठुलो अभियान रहेछ। त्यो कार्यक्रम आइसकेपछि यो रूपन्देहीभरिको सबै रिक्साहरूमा के थियो, रामबाबुको कथा वाचन हुन्छ भनेर रूपन्देहीभरिको रिक्सामा त्यो टाँसेर हिँडेको थियो। तर यहाँ धेरै सङ्घ संस्थाहरू थियो, तर कुनै पनि संस्थाले त्यो कार्यक्रमको विरुद्धमा के हो भन्दा पनि ज्ञापन पत्र पनि निकाल्न सकेन कि काठमाडौँमा पनि धेरै ठुल्ठुलो सङ्घ संस्थाहरू छ, अब मैले सङ्घ संस्थाहरूको नाम लिएन, तर त्यो सङ्घ संस्थाहरूले यो कार्यक्रम लुम्बिनीमा गर्नु हुँदैन है भनेर एउटा के हो भन्दा विज्ञप्ति पनि निकाल्न सकेन। एकदम चिन्ता लाग्यो। त्यस पश्चात फेरि मैले अब यहाँ नेपाल मगर बौद्ध सेवा समाजलाई एउटा अनुरोध के गरेँ भन्दाखेरि पनि यो कार्यक्रमको विरोध गर्नु पर्यो भनेर उहाँहरूलाई मैले यो विषयमा अलिकता अगाडि बढ्नु पर्यो भनिसकेपछि नेपाल मगर बौद्ध सेवा समाजले पनि हामी एक्लै यो कार्यक्रमलाई प्रोटेस्ट भनौँ या यो कार्यक्रमको विरोधमा यो कार्यक्रमको विषयमा हामी बोल्नु सक्दैनौँ भनिसकेपछि त्यसो भए एउटा प्रेस मिट त गरिदिनुहोस् भनिसकेपछि नेपाल मगर सङ्घका जिल्ला अध्यक्ष यो बिहारका पनि कोषाध्यक्ष हुनुहुन्छ, उहाँहरूले पत्रकार सम्मेलन आयोजना गर्नुभयो। तर पत्रकार सम्मेलनमा को बोल्ने भन्ने कुरा पत्रकार सम्मेलनमा बोल्ने व्यक्ति पनि खडा हुन सकेन। तपाईँ चाहिँ पत्रकार सम्मेलनमा बोलिदिनु पर्यो भनिसकेपछि पत्रकार सम्मेलनमा प्रमुख व्यक्तिको रूपमा मलाई अगाडि सार्यो, जबकि म बौद्धको आधिकारिक कुनै पनि संस्थामा थिएन। म सिर्फ के थिएँ, आदिवासी जनजाति महासङ्घको भर्खरै मैले अध्यक्ष छोडेको व्यक्ति थिएँ। तत्पश्चात पत्रकार सम्मेलनमा मलाई चाहिँ राख्यो। अब मैले बोलेँ, पत्रकारले तपाईँ बुद्धको कुनै संस्थामा हुनुहुन्छ भनेर सोधेको थियो, छैन, त्यही पनि म आदिवासी जनजाति महासङ्घको पूर्व अध्यक्ष भएको नाताले यो कुरामा हाम्रो सांस्कृतिक अतिक्रमण हो, सांस्कृतिक अतिक्रमण गर्नु हुँदैन भनेर प्रेस मिटमा बोलियो। तत्पश्चात फेरि पार्वतीजी फेरि मगर बौद्ध सेवा समाजको लुम्बिनी प्रदेशको अध्यक्ष भएर आउँदाखेरि उहाँलाई के भनियो भन्दा पनि तपाईँ एउटा आधिकारिक अध्यक्ष हो, तपाईँले नेतृत्व गर्नुहोस् र एउटा बौद्ध मार्गी सङ्घर्ष समिति भनेर सङ्घर्ष समिति बनाइयो। बनाइसके पश्चात सिडिओ कार्यालयमा गइयो। सिडिओ कार्यालयमा गइसकेपछि सिडिओ कार्यालयलाई एउटा ज्ञापन पत्र बुझाइयो। ज्ञापन पत्र बुझाइसकेपछि सिडिओ कार्यालयले त्यो ज्ञापन पत्र हेरिसकेपछि त्यहाँ हाम्रो एकजना यही परियत्ति बिहारका सल्लाहकार हुनुहुन्थ्यो झमबहादुर गुरुङजीले सिडिओ कार्यालयलाई सिधै के भनिदियो भन्दा पनि मुरारी बाबुको कार्यक्रम त्यहाँ हुन्छ भन्यो भने सिडिओ कार्यालय सबै हामीहरूले के हुन्छ तपाईँ आफै बुझ्नुहोस् भनेर एउटा चेतावनी जस्तो दिइसके पश्चात सिडिओ कार्यालयले 2 दिनसम्म त्यो कार्यक्रम सार्नुभयो।
अब कति आपत्ति बनाएको पछि उ गरौँ न एकछिन।
सारेपछि उहाँले के बुझ्नुभयो भन्दा यो कुनै सङ्गठन त होइन, यहाँ त एउटा बौद्ध मार्गीहरू जम्मा भएर आएको हो भनेपछि 2 दिन पश्चात त्यो कार्यक्रम घोषणा गर्यो। त्यो कार्यक्रम घोषणा भइसके पश्चात हामीले पनि आन्दोलन गर्नुपर्ने भन्ने घोषणा गऱ्यौँ। अब को को आउने त त्यहाँ आन्दोलनमा भन्ने फेरि समस्या उत्पन्न भयो। अब मगर बौद्ध सेवा समाजले भन्छ अब हामीले आह्वान गऱ्यौँ भने त कतिजना आउला र 20-25 जना वापाहरू गरेको जम्मा हुन, त्योभन्दा अरू कोही पनि जुट्दैन भनिसकेपछि त्यसो भए मैले आदिवासी जनजाति महासङ्घको तुरन्त बैठक बोलाएँ। म भर्खरै 2 महिना भएको थियो महासङ्घको अध्यक्ष छोडेको, मैले तुरन्तै बैठक बोलाएँ। बैठक बोलाइसकेपछि त्यहाँ केही कुराहरू उठ्यो, आन्दोलनमा गर्नुहुन्छ भन्ने पक्ष पनि उठ्यो, हुन्न भन्ने पक्ष पनि उठ्यो। त्यही पनि हामीले गर्नुपर्छ भनेर 11 बजे मुरारी बापु आउने भनेको थियौँ, हामीले 9 बजे शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने घोषणा गरियो। शान्तिपूर्ण आन्दोलनको लागि गर्ने भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि राज्य कति सचेत हुँदो रहेछ भन्दाखेरि पनि कञ्चन गाउँपालिकाको अध्यक्ष बिहानै 8 बजे मेरो घर आफ्नो गाडी लिएर आए, तपाईँलाई गृहमन्त्रीले बोलाएको छ, गृहमन्त्रीकोमा जानु पऱ्यो भने त्यति बेला बालकृष्ण खाँड गृहमन्त्री हुनुहुन्थ्यो। अब गृहमन्त्री जतिको व्यक्तिले बोलाइसकेपछि म जान्न भन्ने पनि सकिएन। गृहमन्त्रीकोमा 8 बजे गएको, उहाँले आधी घन्टा कुराउनु भयो। तत्पश्चात गृहमन्त्रीले के भन्नुभयो भन्दाखेरि पनि अब अन्तर्राष्ट्रिय एयरपोर्ट बनेको छ, भारतले रुट दिएको छैन, त्यसले गर्दाखेरि तपाईँहरूले आन्दोलन नगरिदिनुहोस्, किन भन्दाखेरि पनि त्यो रुट खोल्ने भयो, भारतले रुट खोलेपछि व्यापार हुने भयो, बिजनेस हुने भयो, अन्तर्राष्ट्रिय रुट खोल्ने भइसक्यो भनिसकेपछि मैले गृहमन्त्रीलाई एउटै कुरा भनेको हो, जहाँ आस्थाको कुरा हुन्छ त्यहाँ व्यापारको कुरा हुँदैन है मन्त्रीज्यू भनिसकेपछि मन्त्रीज्यूले त्यति कुरा बुझिसकेपछि त्यसो भए आन्दोलन त गर्नुहोस् तर शान्तिपूर्ण आन्दोलन गर्नुहोस् भनिसकेपछि मलाई ठ्याक्क 9 बजेसम्म अल्झाएर राख्यो। तर भलबाडीको केही महिला टोलीहरू त्यहाँ आन्दोलनमा पुगिसकेको रहेछ, उहाँहरूको ब्यानर च्यात्ने, त्यसपछि पञ्चशीलको झन्डा च्यात्ने भएको रहेछ। किन भन्दाखेरि पनि त्यहाँ आरएसएसको मान्छेहरू पहिल्यै हामीभन्दा पहिल्यै तयार भएर बसेको रहेछ, 6-6 फुटको लौरो लिएर त्यसपछि ढुङ्गा मुढा गर्ने।
छट्याउनु है भन्ते अलिकता।
म टाइम हेर्दैछु। त्यसपछि त्यसरी गरेको हुँदाखेरि त्यसले के हामीलाई त्यसले के ज्ञान दियो भन्दाखेरि पनि त्यसपछिको किन यो खोल्नु पर्यो भन्ने कुराखेरि साँझमा फेरि सिडिओकोमा छलफलमा बस्दाखेरि केन्द्रदेखि महासङ्घको व्यक्तिहरू आयो, मलाई त्यहाँभित्र छिर्ने दिने, त्यो म आन्दोलनको संयोजक पनि होइन थिएन, संयोजक भित्र जानुभयो, संयोजकले उहाँलाई पनि लैजानुपर्छ भनेको भए राम्रो हुन्थ्यो, तर संयोजक छिर्नुभयो। त्यसपछि महासङ्घको केन्द्रको व्यक्तिहरू आयो, त्यहाँभित्र सहमति के भएछ भन्दाखेरि पनि अब त्यो अझैसम्म त्यसको निर्देशिका बनेको छैन, त्यो जुन लुम्बिनीको त्यो जुन ध्यान केन्द्रको जुन ठुलो अन्तर्राष्ट्रिय केन्द्र छ नि त्यसको निर्देशिका बनेको छैन, निर्देशिका बनाउँदा तपाईँहरूलाई पनि साथ राखेर बनाइन्छ भनेर त्यसरी हामीलाई आन्दोलन शान्तिपूर्ण आन्दोलन हामीहरूको टुङ्ग्यो। तर त्यसले के गर्यो भन्दा मलाई त्यहाँभित्र छलफलमा बस्ने नदिइसकेपछि एउटा ज्ञान के भयो भन्दाखेरि पनि बुद्धकै एउटा यस्तो सङ्गठन चाहिने रहेछ, भोलि बिहान लुम्बिनीमा अप्ठ्यारो परेको बेलामा कतैको निर्देशनमा चल्ने नपरोस् भनिसकेपछि एउटा सङ्गठन चाहिन्छ भनेर हामीले 16वटा देशमा जुम कार्यक्रम गरिसकेपछि खोल्नुपर्छ भनेर यो संस्था खोलेको हो। र यो संस्थाको विधानको एउटा धारामा के छ भन्दा पनि सबै संस्थाहरूलाई सङ्गठित गर्ने भनेर यस्तै विहारहरू गुम्बाहरूलाई पनि सदस्यता बनाउने भनेर यो सङ्गठनको एउटा के भन्छ अरे 5 सदस्य मध्येमा एउटा यो पनि छ। र हामीले धेरै विहार गुम्बाहरूलाई त्यो गरेको के भन्छ अरे परिपत्र पनि गरेको छौँ, आह्वान पनि गरेको छौँ। अहिलेसम्म 17वटा गुम्बा र विहारहरू यसको सदस्य भइसकेको छ होइन। यसमा अब धेरै जस्तो गुम्बाहरू यसको सदस्य भएको म तपाईँहरूलाई जानकारी गराउन चाहेँ। त्यस कारणले पनि बौद्ध समाज नेपाल किन चाहियो भन्दा हाम्रो विहारहरूलाई गुम्बाहरूलाई भोलि बिहान प्रशासनिक समस्या र भोलि बिहान हाम्रो आस्थाको केन्द्रमा यस्तो आक्रमण भइरहेको छ। हेर्नुहोस् है, कहिले के भन्छ के अरे सुँगुरको मासु बोलाएर बुद्धलाई बोलाइदिने होइन, कहिले अब हाम्रो जापानको अब भन्तेज्यूलाई त्यहाँ हत्या हुने यस्तो घटना भइरहेको छ लुम्बिनीमा। त्यसले गर्दाखेरि त्यसको कानुनी सुरक्षाको लागि पनि हामी सङ्गठित हुन जरुरी छ। किन हाम्रो आस्थाको केन्द्रै रहेन भन्यो भने हामीले केलाई फेरि के भन्छ कसरी अगाडि बढ्ने भन्ने कुरा आएको हुँदाखेरि त्यसपछि आधिकारिक रूपमा दर्ता गरेर यो संस्था अगाडि बढेको अब 3 वर्ष पुरा हुन लागेको जानकारी गराएँ। र म अन्तर्राष्ट्रिय बुद्ध परिधि विहारको यो समग्र टिमलाई एकदमै साधुवाद भन्न चाहन्छु। उहाँहरूले यति खट्नु भएको छ होइन, यति के भन्छ अरे मेहनत गर्नुभएको छ र विशेष गरेर अब महासचिवज्यूले हँसाइराख्नु भएको छ, अब उहाँको लागि पनि एकदम विशेष धन्यवाद भन्न चाहन्छु। किन भन्दाखेरि पनि यो जुन हामीहरू यहाँ एउटै तहको हामीहरू छैनौँ होइन, अब कोही एकदमै तपाईँहरू वापा काम गरेर एकदम दक्ष हुनुभएको छ, अब कोही फेरि एकदमै पछाडि बसेको एकदमै यस्तो बच्चाहरू छ कि अब उनीहरूलाई गाली गर्नु पनि मिल्दैन कि, किन भन्दाखेरि उनीहरूको स्वभावै चञ्चलता हो। यो उमेरमा उनीहरू अब के भन्छ के अरे थाक्ने, उनीहरूलाई बुझेको छैनन्। हामीले त उहाँहरूलाई एउटा संस्कार बुझोस् भनेर मात्रै यहाँ ल्याएको छ। सबैलाई यो अलिकता हार्डली भएन भन्यो भने कन्ट्रोल हुँदैन भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँले जसरी बोल्नु भएको छ त्यसलाई हामीहरूले यो कार्यक्रम अवधिभरिलाई अलिकता व्यवस्थित रूपले सञ्चालन गर्नेको लागि उहाँले यसरी शब्द बोलेको हो भनेर हामी सबैले यो कुरा बुझेर पनि हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र अब 10 दिनको यो कार्यक्रममा बस्दै गर्दाखेरि एउटा सुझाव, अब किन भन्दाखेरि पनि अब यो बिहारले मलाई जहाँसम्म कति हो प्रव्रज्या कार्यक्रम हो, 21औँ प्रव्रज्या कार्यक्रममा गइसकेपछि अब हामीहरूले यो कार्यक्रमलाई अलिक क्वालिटी प्रडक्ट कसरी बनाउने, अब हामीहरूले यो कार्यक्रम निस्किँदाखेरि यसलाई कसरी के भन्छ गरे यसको क्वालिटी यहाँदेखि निस्किने जुन प्रव्रजित हुनेहरू क्वालिटी कसरी निर्माण गर्ने भन्नेमा अब हामीहरूले ध्यान पुर्याउने पर्ने जस्तो मलाई देख्यो। किन भन्दाखेरि पनि यहाँको सिलेबस मैले मेरो नानी पढ्दाखेरि पनि त्यही सिलेबस, यो नानी मेरो नानी यहाँ पहिला प्रव्रज्या बस्ने आउँदाखेरि लगभग त्यही 6 वर्ष कि 7 वर्षको थियो, अब अहिले त नानी 16-17 वर्षको भइसक्यो। त्यही सिलेबस अहिले पनि यहाँ चलेको छ। यो सिलेबसले के गर्यो भनेर भन्दाखेरि पनि केही पनि छैन भन्ने मिल्दैन छ, तर अब हामीले के गर्नुपर्ने भयो भनेर भन्दाखेरि पनि यो सिलेबसमा केही चेन्जिङ गर्नुपर्ने देखियो। किन भनेर भन्दाखेरि पनि एउटा उदाहरणको लागि जस्तो मैले शिविर कहिले पनि धारण गरेको थिएन, उहाँहरूले केही आचार संहिता बनाउनु भएको छ, धन्यवाद। त्यो आचार संहिता समग्रमा हामी यहाँ छिर्दाखेरि के के पालन गर्नुपर्छ भन्ने आचार संहिता छ होइन। तर शिविर लगाइसकेपछि हामीहरूले के के नियमावली पालन गर्नुपर्छ भनेर शिविर पछिको पनि केही नियमावली, शिक्षामाहरूले पनि यो के भन्छ के वेशभूषाकरण गरिसकेपछि केही नियमावली छ भनेपछि त्यो नियमावली किन भन्दाखेरि पनि अब हामीहरूले त्यो जुन पात्रो लिएको छौँ, अब हामीहरूले थाहा पाएनौँ, पखाल्यौँ, अब पानी बाहिर फाल्ने होइन। अब त्यो पात्रोको पानी त जहाँ पाए त्यही फाल्ने नमिल्ने रहेछ, त्यो हामीलाई थाहा थिएन। त्यसपछि फेरि हामी भोजन ग्रहण गर्दै गर्दाखेरि फेरि हामी उठ्ने नमिल्ने रहेछ, त्यो कुरा पनि हामीलाई थाहा थिएन। भनिसकेपछि केही यस्तो नियमावली शिविर धारण गरिसकेपछि तपाईँहरूले यो अवधिमा ग्रहण गर्नुपर्छ भनेर एउटा नियमावली यहाँ पनि निर्माण गर्नुपर्ने छ भन्ने एउटा सुझाव मैले राख्न चाहेँ। र यो जुन ध्यानको विषयवस्तु छ, विपश्यना र जुन हामीले ध्यानको कुरा गरेका छौँ, ध्यानमा पनि अब हामीहरूले जस्तो उहाँहरूले यो सेड्युलभित्रमा पाँचवटा लगभग 5 घन्टा जति हामी विपश्यना ध्यानमा बसिरहेको छौँ। विपश्यना ध्यानमा बस्दाखेरि यहाँ तह नमिल्दाखेरि के भइरहेको छ भनेर भन्दा पछाडि बच्चाहरू एकदम हल्ला गरिरहेको छ होइन यतातिर, किनभने बच्चाहरूलाई सायद अहिले विपश्यनामा राख्नेको हाम्रो उमेरको पनि अब एउटा क्याटेगोरिज हेर्नुपर्छ होला जस्तो लाग्छ कि अब यतातिर अगाडिको भागमा एकदम विपश्यना ध्यानलाई एकदम ध्यान केन्द्रित गर्न खोजिराख्नु भएको छ, तर पछाडिको हल्लाले गर्दाखेरि यहाँ ध्यान केन्द्रित भएको छैन भन्यो भने अब हामीहरूले यो प्रव्रज्या कार्यक्रम गराउँदाखेरि कुन वर्ष बच्चाहरूलाई श्रामणहरूलाई राख्ने, कुनमा नराख्ने भनेर हामीले यसरी क्याटेगोराइज गऱ्यौँ भन्यो भने बल्ल त्यो स्तरीय विपश्यना ध्यानमा पनि हामी छिर्न सक्छौँ होला भन्ने सुझाव राख्दै अरू पनि धेरै कुराहरू छ, तर अब समय फेरि अब यस्तै त हो नि, हामी सामाजिक काम गर्ने हो, 7 मिनट भन्नुभएछ, 10 मिनट पुगेछ, फेरि पनि 3 मिनट बढी गएकोमा मैले क्षमा माग्दै फेरि पनि यो जुन मेहनत गर्नुभएको छ, वायावाचा गर्नुभएको सबै हाम्रो उपासक उपासिका, यो ठ्याक्क हामीहरूलाई फेरि यो शब्दहरू धेरै प्रयोग नगरेको हुँदाखेरि होइन, उपासक उपासिकाहरूलाई पनि म विशेष साधुवाद दिन चाहन्छु। र हाम्रो अब जति पनि हामीहरू अहिले प्रव्रज्या भएको सिनियर वाइज सबै हामी भिक्षु भन्तेहरूमा, त्यसपछि गएर हाम्रो पछाडि बस्नुभएको श्रामणज्यूहरूमा, गुरुमाहरूमा, त्यसपछि फेरि शिक्षामाहरूमा तपाईँहरूले पनि यो जुन अवसर प्राप्त गर्नुभयो, यो अवसरको लागि पनि हामी सबैले एक रूपमा अन्तर्राष्ट्रिय बुद्ध परिवारलाई, परिधि विहारलाई यसरी साधुवाद नमन गर्दै मेरो यो जुन मेरो संस्थाको परिचय दिने अवसर दिनुभयो, त्यसपछि फेरि अन्तर्राष्ट्रिय बुद्ध परिधि विहारले पनि अब प्रव्रज्या कार्यक्रम कसरी अगाडि बढाउँदाखेरि अझै हाम्रो अब किन भन्दाखेरि पनि हामी यत्रो अगाडि गइसकेपछि अब हामी क्वालिटी प्रोडक्ट कसरी निकाल्ने भन्ने विषयवस्तुमा पनि हाम्रो छलफल हुनुपर्छ होला भन्ने मेरो विचार राख्दै अब म यहाँदेखि अब बिदा भएँ। साधु साधु।
साधुवाद छ हाम्रा भिक्षु घनश्यामजीलाई। र धेरै कुराहरू उहाँले भनेर बिदा भइसक्नु भएको छ भने उहाँ अब नेपाल बौद्ध समाजवादी पनि हुनुहुन्छ र अवश्य नै नेपाल बौद्ध समाजका त्रुटिहरूलाई पनि भन्तेसँग आएर लिएर त्यसलाई पनि अनुमोदन गर्नुहोला, किनभने सम्पूर्ण विहारहरूलाई दर्ता गरेर अगाडि बढेर मात्रै त्यो काम चाहिँ यता अहिले त्यहीँ रहँदिनु, त्यहीँ रहँदिनु कि त्यहीँ रहँदिनु गरेर केही चिजहरू हुन्छ कि हामी केन्द्रमा पुगे तापनि हाम्रो संस्थापक जन्मदाता भनेको यही अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहार हो। यत्रो विहारहरू दर्ता भए तापनि कमसेकम भन्तेलाई आएर यहाँहरू हजुरहरूले के गर्ने भनेर अवश्य नै सोच्नुहोला। र हाम्रो यो 3 करोड जनसङ्ख्या भएकोमा हाम्रा पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्नाले धम्मचर्य पास गर्ने 9 जना हुनुहुन्छ, त्यसमा पनि उहाँ 8 नम्बरमा पढ्नुहुन्छ भने पनि कस्तो होला होइन? पालीमा पारङ्गत, विनयमा पारङ्गत हुनुहुन्छ। तसर्थ हजुरहरूले कुनै पनि कार्यक्रम चलाउनुहुन्छ अवश्य नै उहाँलाई सोध्नुहोस्। अनि हाम्रा लुम्बिनी बौद्ध विश्वविद्यालयका सहप्राचार्य कमल थापाजी हुनुहुन्छ, उहाँलाई पनि यो चिजहरूमा विषयहरूमा अवश्य नै सोचबुझ गर्दै अगाडि बढ्नुहोला र हामी पनि सबै दुःख पर्दाखेरि हातेमालो गरेर अवश्य नै अगाडि बढौँला भन्दै फेरि अगाडिको कार्यक्रममा बढाइरहेछु। र आजको प्रमुख अतिथिको रूपमा रहनुभएका हाम्रा लुम्बिनी बौद्ध विश्वविद्यालयका सह प्राचार्य श्रद्धेय कमल थापा मगरज्यू, उहाँ हाम्रो यस अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारबाट सचिवको रूपमा रहनुभयो, त्यसपछि हाम्रा परियत्ति युवा सङ्घको अध्यक्षको रूपमा रहनुभयो र अहिले सल्लाहकारको रूपमा हुनुहुन्छ। तसर्थ आजको प्रमुख अतिथिको रूपमा रहनुभएको छ। तसर्थ आफ्ना केही भनावहरू, सल्लाह सुझावहरू प्रदान गरिदिनु हुनको लागि श्रद्धेय कमल थापा मगरज्यूमा म विनम्र अनुरोध गर्दछु। साधु साधु साधु।
धन्यवाद छ है। अघि भन्ने कुरा त धेरै के भन्छ अघि भनिसक्यो, फेरि पनि अब यो अवसर दिनुभएकोमा म एक दुई कुरा राखेर असाध्यै छोटो समयमा मेरो भनाइ अन्त्य गर्छु। पूज्य भन्तेज्यू, स्वर्गीय भन्ते जटिलज्यू, जो मेरा धर्म मार्गदर्शक हुनुहुन्छ, उहाँको निर्वाह लाभको म कामना गर्छु। यस महत्त्वपूर्ण कार्यक्रमको अध्यक्ष भन्तेजी, सम्पूर्ण सङ्घ परिवार र प्रवजित सबै भन्तेज्यू, गुरुमाज्यू, शिखामानज्यू र यो प्रवजित कार्यक्रमलाई आजको परिस्थितिसम्म ल्याइपुर्याउन महत्त्वपूर्ण अतुल्य भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण हामी जस्तै धर्म उपासक उपासिकाज्यूहरूमा सर्वप्रथम यो अवसर र जोडिने मौकाको लागि म आभार प्रकट गर्छु। र विशेष गरी भन्तेज्यूलाई, भन्तेज्यूले अस्ति फोन गरेर यस्तो छ भन्ने कुरा गर्नुभएको थियो। म आफै पनि आउँछु भन्ने कुरा सोचिरहेको थिएँ, अझ यसरी जोडिन पाउँदा म असाध्यै हर्षित छु। म एउटा मलाई लाग्छ जाँदा जाँदै यो कर्म चाहिँ असाध्यै गाह्रो छ है। हामीले जति सजिलो गरी सोच्छौँ र त्यो सोचलाई संरचनामा ढाल्नको लागि असाध्यै गाह्रो छ। सँगसँगै संरचनामा ढालियो अनि ढालिसकेपछि त्यो समप्रतिफल पाउन अझै गाह्रो छ। त्यस कारणले गर्दाखेरि यहाँहरू अगाडिपट्टि जसले जे जे सल्लाह सुझाव दिनुभयो त्यो सल्लाह सुझावलाई पनि म साधुवाद ज्ञापन गर्दै म एउटा मात्रै विशेष गरी भोलि यहाँहरू फर्कनु हुने भएको भएर एउटा विज्ञान सम्मत भनौँ या संस्कृति सम्मत भनौँ या सिकाइलाई अलिकति भए पनि बलियो बनाउँछ भन्ने अर्थमा भनौँ, एउटा एकदमै इन्ट्रेस्टिङ कुरा छ कि म मेरो 7 मिनट मात्रै इन्भेस्ट गर्छु अरूमा भन्दा। एउटा अमेरिकामा एउटा वैज्ञानिकहरूले एउटा प्रयोग गरेको छ। अब त्यो प्रयोग चाहिँ ठ्याक्कै मसँग मिल्दो रहेछ। अब मसँग मिल्छ भने तपाईँहरूसँग मिल्छ। त्यो प्रयोग कस्तो छ भने एउटा पिँढीबाट अर्को पिँढीमा संस्कार, सोच, संस्कृति कसरी चाहिँ सर्दो रहेछ त भन्ने सन्दर्भमा असाध्यै, अब यो साना साना भन्तेज्यूहरूलाई पनि इन्ट्रेस्टिङ लाग्छ होला। त्यो विद्वानहरूले के गरेछन् भने चारवटा ढेँडो बाँदरलाई 10 बाई 10 को कोठा बनाएर हालेछ ढेँडो बाँदरलाई। र ढेँडो बाँदर भनेपछि यहाँलाई थाहा छ बाँदरको स्वभाव कस्तो हुन्छ, तपाईँ हामीहरूभन्दा कम हुँदैन होइन, हामीभन्दा कम बढी बढी नै हुन्छ। अनि त्यो वैज्ञानिकहरूले के गरेछ भने त्यो 10 बाई 10 को ठुलो कोठा अनि त्यत्तिकै 10 फिट माथि पनि, अनि त्यो निकल्न मिल्ने गरी करिब करिब 11 फिटको सिँढी राखिदिएछ अरे, निकल्न मिल्छ बाँदरहरूलाई। सबै ढेँडो बाँदर, काला काला बाँदरहरू। तपाईँले यो च्यानलमा, जियोग्राफी च्यानलमा हेर्नुभयो भने, एनिमल प्लानेट्समा हेर्नुभयो भने त्यस्तो बाँदर देखिन्छ। अनि त्यो सिँढीको अन्तिम खुट्किलोमा एक दर्जन केरा चाहिँ झुन्ड्याएर राखिदिएछ त्यो वैज्ञानिकहरूले। अनि अब बाँदरहरूले केरा देखिसकेपछि त अब मन थाम्न सक्ने कुरा त हुँदैन। अनि चारवटै ढेँडो बाँदरहरू हतार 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 त्यो केरा चाहिँ लिन जान थाल्दो रहेछ। अनि त्यो चारवटै जब जब त्यो केराको नजिक पुग्छ अनि माथिबाट साइन्टिस्टहरूले, वैज्ञानिकहरूले एकदमै चिसो पानीको फोहरा चाहिँ खोलिदिँदो रहेछ कि पानी परे जस्तो। अनि बाँदरहरूलाई पानी माथिदेखि हालिदियो भने सह्य चाहिँ हुँदैन, अनि हस्याङ फस्याङ गर्दै फेरि तल आउँदो रहेछ। फेरि पानी चाहिँ बन्द गर्छ, फेरि चढ्छ, फेरि वैज्ञानिकहरूले चाहिँ चिसो पानी चाहिँ माथिदेखि फोहरा फालिदिँदो रहेछ। अनि त्यो हप्तौँ भयो, महिनौ भयो, वर्षौँ भयो, भइसकेपछि 1.5-2 वर्ष भएपछि चाहिँ त्यो ढेँडो बाँदरको समाजलाई एउटा के विश्वास बन्यो भने त्यहाँ माथि केरा लिन गयो भने पानी पर्छ, होइन? पानी पऱ्यो भने भिजिन्छ, भिज्यो भने जाडो हुन्छ, अब त्यो केरा लिन जानु चाहिँ हुँदैन भन्ने खालको चाहिँ एउटा विश्वास बन्यो ढेँडो बाँदरको समाजमा है। अनि त्यो वैज्ञानिकहरूले अनि 1-1.5 वर्षको प्रयोगपछि अब त्यो ढेँडो बाँदरको समाजमा एउटा विश्वास बन्यो, होइन? यस्तो खालको एउटा सोच बन्यो। अनि एउटा गोरो सुन्दर बाँदरलाई ल्याएर, सेतो बाँदरलाई ल्याएर त्यो चारवटा बाँदरमध्ये एउटा ढेँडो बाँदरलाई निकालेछ बाहिर, अर्कोलाई चाहिँ त्यहाँ हालिदिएछ, सेतो ढेँडो बाँदरलाई, सेतो बाँदरलाई हालिदिएछ। तिनवटा चाहिँ कालो बाँदर, एउटा चाहिँ गोरो बाँदर। अब गोरो बाँदर त त्यहाँ नयाँ हो, अब उसले त माथि त केरा देख्यो, अरूलाई पो अब त्यहाँ जानु हुँदैन भन्ने छ, गयो भने पानी पर्छ भन्ने छ। त्यसपछि त्यो सेतो बाँदरले माथि केरा देख्ने बित्तिकै हस्याङ फस्याङ जान खोज्दो रहेछ। माथि जान खोज्दाखेरि तिनवटा काला बाँदरहरूले मिलेर तल झार्दो रहेछ, होइन? किनभने त्यो अब पुग्न थाल्यो भने त पानी पर्छ, त्यो त तिनवटालाई थाहा छ। त्यसपछि तल झार्छ, मान्दैन, फेरि माथि जान्छ, फेरि झार्छ, मान्दैन, फेरि माथि जान्छ। अब दसौँ पटक बिसौँ पटक नमानिसकेपछि तिनवटा कालो बाँदर मिलेर त्यो एउटा गोरो बाँदरलाई ड्याम्की ड्याम पिट्छ। जतिखेर जान खोज्छ ड्याम्की ड्याम पिट्छ, जतिखेर जान खोज्छ ड्याम्की ड्याम पिट्छ। अब त्यो सेतो बाँदरलाई के हुन्छ, के बुझाइ हुन्छ भने केरा लिन गयो भने पिटाइ खाइन्छ। त्यो सेतो बाँदरलाई त्यस्तो खालको सोच। त्यसपछि साइन्टिस्टहरूले केही समयपछि अर्को बाँदर पनि चेन्ज गर्छ, अर्को बाँदर पनि चेन्ज गर्छ, गर्दा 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 त त्यहाँ तिनवटा सेतो बाँदर, एउटा चाहिँ कालो बाँदर बच्छ है। अनि अन्तिममा नयाँ सेतो बाँदरलाई पनि ल्याउँछ अनि कालो बाँदरलाई हटाउँछ। अनि अन्त्य त्यो तिनवटा सेतो बाँदरलाई त पिटाइ खाइन्छ भन्ने कुरा थाहा भइसक्यो, तर चौथो सेतो बाँदरलाई त थाहा छैन, ऊ फेरि लिन जान्छ। अनि उसलाई पनि झार्छ, मान्ने नमाने, तिनवटा सेतो बाँदरले उसलाई पनि ड्याम्की ड्याम ड्याम्की ड्याम पिटेर अनि तल झार्छ। अब मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भने त्यो कालो बाँदरलाई किन हामीले के भन्छ गरे केरा लिन जानु हुँदैन भन्ने कुरा कारणै थाहा भएन, तर पनि त्यो केरा लिन जाँदाखेरि पिटाइ खाइन्छ अथवा पानी पर्छ भन्ने चाहिँ एउटा जुन विश्वास थियो, त्यो विश्वास चाहिँ सेतो बाँदर कहाँ आइपुग्दाखेरि चाहिँ केरा लिन गयो भने पिटाइ खाइन्छसम्म आइपुग्यो। अब हामीले हाम्रो पनि कतिपय यस्ता धेरै संस्कारहरू छन्, बाजेले, जुजु बाजेले, बाउले, हामीभन्दा अगुवाले गरेका हुन् भनेर चाहिँ हामीले के गरिराखेका छौँ, गरिराखेका छौँ। कालो बाँदरले जस्तै किन चाहिँ के भन्छ गरे त्यो केरा लिन जानु हुँदैन, किन पानी पर्दो रहेछ भन्ने कारण उसले कहिले पनि बुझेन। त्यहाँ मात्र होइन, सेतो बाँदरले आएर पनि किन पिटिराखेको छ भन्ने कुरा उसले चाहिँ बुझेन। पिटाइ खाइन्छ, त्यस कारणले केरा लिन जानु हुँदैन भन्ने खालको त्यो। त्यस कारणले गर्दा एउटा समाजदेखि अर्को समाजमा एउटा सोच र संस्कार प्याराडाइम सिफ्ट हुँदाखेरि कसरी हुन्छ भन्ने कुरा चाहिँ त्यो बाँदरको दृष्टान्तले हामीले बुझ्न सक्छौँ। त्यस्तै खालको संस्कार, संस्कृति, रीतिरिवाज आदि इत्यादि तपाईँ हाम्रो घरमा पनि छ, तपाईँ हाम्रो समाजमा पनि छ, तपाईँ हाम्रो देशमा पनि छ। त्यस कारणले गर्दाखेरि ल ठिक छ, कालो बाँदर त बाँदर हो नि त, उसले प्रश्न सोध्न जानेन, ल बुझे। सेतो बाँदर पनि सेतो बाँदर हो, के भन्छ जनावर, उसले पनि प्रश्न सोध्न जानेन। तर तपाईँ हामी त विवेक भएको मान्छे हो नि, तपाईँ हामी विवेक भएको मान्छे त प्रश्न सोध्नु पर्यो नि, किन चाहिँ केरा के भन्छ अरे नझिक्ने, किन चाहिँ पानी परिराखेको होला, किन चाहिँ मलाई पिटिराखेको छ होला भनेर कारण सोध्नु पर्यो नि त। हो, त्यो कारण चाहिँ मनुष्य भएर पनि तपाईँ हामी यस्तो मनुष्य भएर पनि नसोद्धाखेरि हाम्रो अहिले दर्जनौँ पुस्ताहरू चाहिँ यहाँसम्म आइपुग्दाखेरि पनि त्यही बाँदरको के भन्छ प्रक्रियाबाट हामी गुज्रिरहेका छौँ। त्यस कारणले गर्दा मलाई चाहिँ के लाग्छ भने तपाईँहरूको यो साहस, यो सङ्घर्ष, यो किसिमको चाहिँ पहल मेरो बुझाइमा कुनै न कुनै हिसाबले एउटा विद्रोह हो, सांस्कृतिक विद्रोह, संस्कारमा भएको विद्रोह, कि यसमा तपाईँहरूको प्रश्न पनि छ, बुझाइ पनि छ र म कहाँ पुग्दैछु भन्ने कुरा पनि तपाईँहरूलाई थाहा छ। न कि बाँदर जस्तो उसले प्रश्न पनि सोध्दैन, उसले जे गर्यो अनि त्यो गर्दै आइरहेका छौँ। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ र त्यसैमाथि यहाँहरूले हाम्रो पञ्च दुर्लभ भने जस्तै बुद्धको उत्पाद हुनु दुर्लभ, प्रव्रजित भाव दुर्लभ, मनुष्य भाव दुर्लभ, श्रद्धा उत्पन्न हुनु दुर्लभ, होइन? यस्तो खालको महत्त्वपूर्ण चाहिँ यो आनिशंसमा हामी जुन जोडिएका छौँ, मलाई लाग्छ यहाँहरूको जीवनले, यहाँहरूको आउने पुस्ताले एउटा नयाँ दिशा चाहिँ प्राप्त गर्नेछ। यहाँहरूको मलाई मानौ न, अब यहाँहरूले आफ्नो फोटो लगाएर कम्तीमा यसरी टाँस्नु हुँदाखेरि पनि त मेरो बाजे, मेरो दिदी, मेरो बजु, मेरो दाई, मेरो भाइ अथवा म कोही हाम्रा साना युवाहरू पनि जो सामनेर बन्नु भएको छ, त्यो फोटो हेरेर पनि पछाडि एकचोटि फर्किन्छ कि पछाडि एकचोटि फर्किँदा उसले कारण खोज्दाखेरि ए हामी त यो संस्कार धर्मबाट रहेछौँ नि भन्ने खालको उनलाई दिशाबोध चाहिँ हुन्छ। अनि त्यसमा चाहिँ यहाँहरूले जुन बाटो देखाइदिनु भएको छ, मलाई लाग्छ यो असाध्यै सराहनीय छ, अतुलनीय छ र यहाँहरूले यो दिनुभएको देनले पुस्ता दर पुस्ता एउटा चाहिँ नयाँ दिशा प्राप्त गर्नेछ भन्ने मलाई लाग्छ। र यहाँहरूको जुन यो कोसिस रह्यो यसले निसन्देह पछिका दिनमा पनि यहाँहरू पनि आफ्नो कुशल मार्गलाई अझै बलियो बनाउन सक्नुहोस् र यहाँहरूको माध्यमबाट अरू पनि प्रेरित हुन सकोस् भन्ने म कामना गर्छु। र अन्त्यमा हाम्रो घनश्याम भन्तेज्यूले तपस्सु भन्तेज्यू हो क्या है, तपस्सु भन्तेज्यूले भन्नुभएको कुरा एकदम ठिक छ। भन्तेज्यूसँग पनि हामी कुरा गर्दै थियौँ। अब चाहिँ हामीले प्रव्रजित कार्यक्रमलाई जस्तो थाइल्यान्डमा अथवा थाइल्यान्डका भन्तेज्यूहरूले कुनै पनि कार्यक्रम गर्दाखेरि चाहिँ चित्तलाई मात्रै ठिक होइन कि बुद्ध शिक्षा प्योरली मात्रै होइन कि त्यो आँखालाई पनि ठिक हुने गरी, ताकि मान्छेलाई आकर्षण पनि होस् र त्यो संस्कार पनि प्रवर्धन होस् गर्ने खालले चाहिँ गरिरहेको देख्छौँ। विशेष गरी थाई मुलुकमा गर्छौँ, बर्मा मुलुकमा त्यस्तो देखिन्छ, श्रीलङ्कन मुलुकमा त्यस्तो देखिन्छ। अनि भन्तेज्यू त अहिले विशेष गरी बर्मा मुलुकबाट प्रशिक्षित भएरै त्यो ज्ञान लिएर आउनु भएको छ। यहाँहरूको लागि हाम्रो लागि पनि ठुलो अभाग्यको कुरा हो। र भन्तेज्यूले जे गर्न खोज्नु भएको छ सायद सबै चिज नमिलेर पनि हुनसक्छ, होइन? अब त्यो गर्छु भनेर मात्रै भएन, त्यसका सबै आयामहरू पनि मिल्नु पर्यो। अब जस्तै अब यो हाम्रो चार परिषद भने जस्तै भिक्षु भिक्षुणी, उपासक उपासिका, यी सबैको राम्रो शासनिक त्यो चारवटा मिलेन भने शासन कहिले पनि अगाडि बढ्न सक्दैन भन्छ। भने जस्तै निसन्देह आगामी समयमा यो सङ्ख्या चाहिँ एकदमै बढोत्तरी भएर जानेछ। र घर फर्कँदाखेरि चाहिँ यहाँहरूले जसरी एउटा कुशल चित्त लिएर, स्वरूप मात्रै होइन, कुशल चित्त लिएर, कुशल सोच लिएर एउटा पुण्य कामहरू, सकारात्मक कार्यहरू गर्नुपर्छ भन्ने जुन एउटा मानसिकता यहाँहरूले बनाउनु भएको छ, मलाई लाग्छ यो बिस्तारै अझै बलियो भएर जाओस्। म यही कामना गर्दै यहाँहरूको कर्मले अहिले अब यो मुलुकमा एकदमै ठुलो घटना घटिरहेको छ, सबैमा शान्तिको के भन्छ पुनर्बहाली हुने कारण बनोस् यहाँहरूको कारणले गर्दा भन्ने म शुभेच्छा पनि प्रकट गर्दै यो अवसरको लागि म भन्तेज्यू अनि बिहार परिवारमा हार्दिक आभार प्रकट गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। भवतु सर्वमङ्गलम्।
साधुवाद छ हाम्रा श्रद्धेय कमल थापा मगरज्यू, लुम्बिनी बौद्ध विश्वविद्यालयका सहप्राचार्य तथा यसै अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका सल्लाहकारज्यू। उहाँले बुझ्नको लागि बाँदरको उपमा, सेतो बाँदर कालो बाँदरको उपमामा गहिरो कुरा व्यक्त गर्दै बिदा भइसक्नु भएको छ भने अबको कर्म भनेको हाम्रो यसै अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका विहार प्रमुख तथा आजको यो प्रमाण वितरण कार्यक्रमका सभाध्यक्ष पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरलाई आजको यो प्रमाणपत्र वितरण कार्यक्रममा आफ्नो भनाइहरू राख्दै कार्यक्रमलाई समापन तथा आजका दान दिनुहुने सर्वदानी दाता काली तामाङजी हुनुहुन्छ, उहाँलाई पनि मनन गर्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म विनम्र रीतिले अनुरोध गर्दै म धनीराम राणा मगर पनि हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। भवतु सब मङ्गलम, सबैको मङ्गलमय कल्याण भएर जाओस्।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तथागत भगवान बुद्धलाई सादर वन्दना गर्दै आज हामीलाई यो ठाउँसम्म, यो स्थानसम्म पुर्याइदिनु हुने र आज हामी यो ठाउँ, यो स्थानसम्म पुग्नको लागि हामीलाई मार्ग या बाटो देखाइदिनु हुने हाम्रो मार्गदर्शक दिवंगत गुरुवर भन्तेज्यूलाई पनि उहाँको निर्वाण लाभको कामना गर्दै उहाँलाई पनि उहाँको ती अनन्त अनन्त गुणहरूलाई स्मरण गर्दै वन्दना गर्न चाहन्छु। उहाँ जुनैसुकै स्थानमा हुनुभए तापनि उहाँको ती अनन्त अनन्त गुणहरूलाई सम्झिँदै वन्दना गर्दछु। र शासनमा जति पनि ज्ञान दिनुहुने, शिक्षा दिनुहुने, बाटो देखाइदिनुहुने मार्गदर्शक गुरुवर्गहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झन चाहन्छु र उहाँहरूलाई पनि वन्दना गर्दछु र सादर नमन प्रणाम गर्न चाहन्छु। र अन्तमा यहाँ यस 10 दिवसीय दुर्लभ प्रवचन कार्यक्रम तथा विपश्यना ध्यान शिविर कार्यक्रममा मलाई हरेक क्षेत्रबाट आफ्ना दक्षता अनुसार, क्षमता अनुसार साथ सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण भन्तेज्यूहरू र साथसाथै हाम्रा उपासक उपासिकाज्यूहरू र यस बिहारका सम्पूर्ण बिहार व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू एवं सम्पूर्ण शुभचिन्तक उपासक उपासिकाज्यूहरूलाई मेरो हृदयदेखि नै मङ्गल मैत्रीको कामना पनि गर्दछु, गर्न चाहन्छु।
साधु साधु साधु।
र साथसाथै यस 10 दिवसीय कार्यक्रममा आफ्ना घर काम काजहरूलाई छोडेर बिर्सेर हामीले केही न केही हामीले हाम्रो धर्मको लागि, हाम्रो संस्कृतिको लागि, हाम्रो संस्कारको लागि हामीले केही न केही गर्नुपर्छ, केही न केही हामीले सिक्नुपर्छ, लिनुपर्छ भनी आफ्ना घर काम कार्यहरूलाई छोडेर बिर्सेर 10 दिनसम्म हाम्रो आदेशलाई, हाम्रो रेजुलेसनलाई पालन गरी आज 10 दिनसम्म सफलतापूर्वक बसिदिनु हुने र सहभागी हुनुभएका विभिन्न जिल्लाबाट, विभिन्न स्थानबाट, विभिन्न प्रदेशबाट उपस्थित हुनुभएका हाम्रा नवप्रव्रजित भन्तेज्यूहरू र अनागारिका गुरुमाज्यूहरू र शिखामान ऋषिनीज्यूहरू, यहाँहरू सम्पूर्णमा पनि यहाँहरूको आगामी दिन, आगामी समय, आगामी आउँदो यात्राहरू सफल होस् र यहाँहरूले चाहेको जस्तो, यहाँहरूले चाहेको जस्तै, यहाँहरूले इच्छा गरेको जस्तै भएर जान सकोस् र यस 10 दिनभित्र यहाँहरूले अभ्यास गरिएको र अध्ययन गरिएको यो शिक्षाले, यो ज्ञानले यहाँहरूको जीवनमा केही न केही उपकार बन्न सकोस् र उपकार भएर जान सकोस् भन्ने कामना पनि गर्दछु। र यहाँहरू सम्पूर्णको आगामी दिन, आगामी यात्रा मङ्गलमय, कल्याणकारी भएर जाओस् भन्ने कामना पनि हामी सम्पूर्ण यस बौद्ध विहार परिवारको तर्फबाट कामना गर्ने गर्छौँ।
साधु साधु साधु।
र हामीले चाहँदा चाहँदै पनि कतिपय कुराहरू भनेको जस्तो, सोचेको जस्तो हामीले गर्न सकेको छैनौँ। र अचिन्तितम्पि भवति चिन्तितम्पि न भवति भन्ने एउटा हाम्रो बुद्ध वाणी पनि छ। अचिन्तितङ्गी नचिताएको चाहिँ भए नचिताउँदा पनि चिताएको छैन, नसोचेको कुरा भइरहेको हुन्छ। हामीले नसोचेको, हामीले नचिताएको कुरा भएर आउँछ। कहिले कहिले हाम्रो जीवनमा कहिले कहिले चाहिँ चिन्तन गरे तापनि, सोचे तापनि, चाहे तापनि नभवती भएर आउँदैन भनेर यसरी भगवान्ले भन्नुभएको वाणी पनि छन्। र त्यस कारणले कतिपय कुराहरू चाहिँ अब हामीले चाहँदा चाहँदा पनि हामीले चाहेको जस्तो पनि, हामीले चाहेको जस्तो हामीले गर्न सकेको छैनौँ। यसमा हामी यस बौद्ध विहार परिवारले अथवा आयोजक परिवारको तर्फबाट यसमा आयोजक तर्फबाट यसलाई मानेको छन् र स्वीकार पनि हामी गर्न चाहन्छौँ। र अब हरेक कुरा अघि हाम्रा कमल थापा उपासकज्यूले भन्नुभयो जस्तै अब गाह्रो छ, त्यसलाई हामीले कार्यान्वयन गर्न यति सजिलो छैन। हरेक कुरा मिल्नुपर्छ, संयोग हुनुपर्छ, हरेक कुरा जुट्नुपर्छ। र विशेष गरी त अब यस कार्यक्रमको लागि हाम्रो कुनै स्पोन्सर पनि छैन, होइन, कुनै दानी दाता पनि छैन। जे होस् कार्यक्रम गर्दै गर्दै जाँदाखेरि भोजन दानी दाताहरू एकजना दुईजना निस्केर आउनुभयो र त्योबाट हामीले यो कार्यक्रमलाई सहज रूपमा गर्न सकिरहेका छौँ। र फेरि अब यहाँहरूलाई थाहा नै छ, कतिपय कुराहरू भन्छु भनेर सोच्दा सोच्दा पनि एउटा विषयवस्तु निस्केर आउँछ, अनि त्यहाँबाट त्यो विषयवस्तुलाई बनाउँदै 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 जाँदाखेरि कतिपय कुराहरू भन्न पनि पाएन। विशेष गरी अघि हाम्रा बौद्ध समाज नेपालका हाम्रा अध्यक्षज्यू, हाम्रा भन्ते अध्यक्षज्यूले भन्नुभयो जस्तै यो भन्ते गुरुमाहरूको यसलाई एकछिन बन्द गरौँ है। भन्ते गुरुमाहरूले मान्नुपर्ने, पालन गर्नुपर्ने कतिपय आचार संहिताहरू छन्, आचार संहिताहरू संहिताहरू छन्। ती कुराहरू सबै यहाँहरूलाई हामीले बताउन सकेनौँ। भन्छु भन्दा भन्दा पनि भन्न सकेन। केही मुख्य मुख्य विशेष विशेष कुराहरू चाहिँ बताएँ जुन हामीले जीवनमा भुलेर पनि झुकेर पनि हामीले यो प्रव्रज्य जीवनबाट हामीले गर्न हुँदैनन्, गर्न मिल्दैनन् भनेर चाहिँ ती विशेष महत्त्वपूर्ण कुराहरू चाहिँ बताएँ। तर पछि त्यो कुराहरू चाहिँ हामीले बताउन सकेनौँ। त्यसको लागि चाहिँ फेरि समय पनि दिनुपर्ने रहेछ। जस्तै तपाईँहरू थाई धम्मकायाले आयोजना गरेको कार्यक्रममा तपाईँहरू जानुभएको छ, कति दिन भयो त्यो? 23 दिन कि कति दिन हुन्छ होइन? कति दिन हो? 23 दिनको हो कि कति दिन हुन्छ होइन त्यो कार्यक्रम? कति एक हप्ता कति दिन त तपाईँहरूलाई उठ्ने, खाने, हेर्ने, सुन्ने मात्रै सिकाउनु हुँदो रहेछ होइन? पछि बल्ल चिवर लगाइदिनु हुँदो रहेछ। अब हाम्रो त अब यहाँ यतिसम्म यति लामो समयसम्म हामीले गर्न पनि सक्दैन। तपाईँहरूले पनि फेरि समय दिन सक्नुहुन्न जस्तो लाग्छ होइन? धेरै कुराहरू, कतिपय कुराहरू अब हामीले बिस्तारै बिस्तारै यसलाई तपाईँहरूको यो सल्लाह सुझावलाई हामीले मनन गर्नेछौँ। यसलाई हामीले आगामी कार्यक्रमहरूमा हामीले सुधार गर्दै जानेछौँ। फेरि यो वर्ष हामीले यो सानो बाबुहरूलाई, नानी बाबाहरूलाई नराखौँ कि भनेर पनि सोचेको थियौँ। उनीहरूको लागि के अलग्गै चैत्रमा गरौँ कि भनेर पनि विचार गरेको थियौँ। तर पनि फेरि के भयो भन्दाखेरि अब बस्छु आउँछु भन्ने इच्छा गरेपछि अहिले इच्छा भएको बेलामा अब हामीले लिएनौँ भने भोलि पर्सि फेरि आउँछ कि आउन थाहा पनि छैन। कमसेकम त आयो भने केही न केही त लिएर जाला कि, केही न केही सिकेर जाला कि, भन्दै गुरुमा वन्दना भन्न त सिकेर जाला कि भनेर फेरि हामीले विचार गरेर अनि हाम्रा सानो सानो श्रामणेर भन्दैहरूलाई पनि हामीले राख्यौँ है। अब जस्तै एउटा उदाहरणको कुरो गर्दाखेरि एकजना 10को एक्जाम दिएर बसिरहेको एकजना बाबु यहाँ आउँछु भन्यो, यहाँ बिहामै बसेर 11 12 कलेज यहीँ पढ्छु भन्यो। अनि मैले चाहिँ के भन्थेँ भन्दाखेरि अहिले नआइज, जब यो 10 क्लासको रिजल्ट आउँछ, रिजल्ट आएपछि अनि पास भएपछि अनि आउनु भनेको पछि रिजल्ट पनि आयो, पास भयो भने पास पनि भएछ, नआउने भन्यो। अब मलाई फेरि यहाँ जनशक्तिको मेन पावरको आवश्यकता परिरहेको थियो है। यो कलेज पढ्नेहरू, क्याम्पस पढ्नेहरू एक दुईजना पायो भने राख्ने, राखेपछि उनीहरूलाई जिम्मा दिने, हाम्रो अरू सानो सामरे भन्ने गुरुमाहरूलाई गाइड गर्नको लागि। अब अहिले हाम्रा ठुलो भन्ते भनेको चाहिँ अब अहिलेको हालमा हाम्रा विश्वनाथ भन्तेज्यू र हामी दुईजना मात्रै छौँ है। हामी दुईजनामा पनि अब विभिन्न ठाउँहरूमा, विभिन्न स्थानहरूमा, विभिन्न कार्यक्रमहरूमा गइरहनु पर्ने हुन्छ, कहिले दुवैजना जानुपर्ने हुन्छ, कहिले गइरहनु पर्ने हुन्छ, अनि बिहार यहाँ रित्तो भइरहेको हुन्छ है। अब यहाँ हाम्रा नयाँ भन्तेज्यूहरू आउनुभएको छ, दुईजना तिनजना बस्दिनु पर्छ, उहाँहरूलाई फेरि नटेर्ने है। त्यस्तो है, त्यस्तो हुन्छ, यति मुस्किल हुँदो रहेछ यो काम गर्न नि, यति सजिलो छैन रहेछ। अब विगतको दिनहरू त त्यति थाहा थिएन, जब आफै यो जिम्मेवारीलाई लिएर काम गर्दाखेरि बल्ल यो काम गर्नु भनेको यति सजिलो छैन रहेछ भनेर अहिले बिस्तारै बिस्तारै महसुस गर्दैछु। र अहिलेको यो कार्यक्रममा चाहिँ हामीले सकेसम्म तपाईँहरूलाई कुनै कमी कमजोरी नहोस् भनेर हामीले कोसिस गर्दै गर्दै पनि पक्कै पनि हामीबाट कमी कमजोरी भयो होला। मैले बारम्बार यहाँहरूलाई भन्दै आइरहेको नै छु, गल्ती नहुने कोही पनि छैन हैन। गल्ती नगर्ने यो दुनियाँमा, यो संसारमा, यो ब्रह्माण्डमा, यो लोकमा कोही पनि छैन भगवान बुद्ध बाहेक। भगवान बुद्ध बाहेक, सम्यक सम्बुद्धहरू बाहेक गल्ती नगर्ने अरू कोही पनि हुन्न रे। अरहन्तहरूले त कहिले कहिले बिर्सिनुहुन्छ, भुल्नुहुन्छ। तपाईँहरूले सुन्नुभएको नै छ होला, हाम्रो महामोग्गलान स्थविर भन्दै एकचोटि होस गुमाउँदाखेरि हैन मार देवपुत्रले उहाँलाई सताएको, उहाँलाई दुःख दिएको भन्ने एउटा कथा पनि छ। ती कुराहरू मैले यहाँ भन्न चाहन्न। र विशेष गरी त हाम्रो कमल उपासकले अति महत्त्वपूर्ण, अति हामीले मनन गर्नुपर्ने यो बाँदरको एउटा इक्जाम्पल दिनुभएको छ। हो, हामी अहिले हाम्रो अहिलेको यो युग त्यस्तै छ है। अब मैले अस्ति पनि हाम्रो यहाँ ऋषिनीहरूलाई बताएँ होइन, अब बुद्धको पालामा 12 बजे, 1 बजे, 2 बजे भन्ने थिएन होइन। अनि क्वेसन गर्छ 12 बजेपछि भोजन खानु हुँदैन, भात खानु हुँदैन भनेर कहाँ लेखेको छ त्रिपिटकमा भनेर सोच्नु होला होइन। तर 12 बजे, 1 बजे, 2 बजे भनेर नलेखे तापनि पालीमा मज्जन्हा, नेपालीमा मध्याह्न भन्छ। अब नेपालीमा मध्याह्न भनेको अहिलेको युग अनुसार हामीले 12 बजेलाई लिन्छ, हो कि होइन? हो कि होइन? 12 बजे लिन्छ, 12 बजेपछिलाई हामीले मध्याह्न भन्छ नि, हो कि होइन?
भनिन्छ भन्ने।
भनेपछि त अब त्यही अनुसार हामीले चल्न सिक्नु पर्यो होइन। अनि अहिले हाम्रोमा चाहिँ के छ भने कतिपय कुराहरू हाम्रो यहाँ बिहारमा कार्यक्रमहरू चल्दाखेरि कसैले तिथिमै गर्नुपर्छ अरे होइन भन्नेहरू हुन्छ होइन। तिथिमै गर्नुपर्छ, हाम्रो पुर्खौँदेखि चल्दै आएको होइन, बाउ बाजेदेखि गर्दै आएको परम्परा हो, हामीले तिथिमै गर्नुपर्छ भन्ने त्यस्तो एउटा अघि हाम्रो उपासकले कालो बाँदर सेतो बाँदर जो बाँदर होस् त्यहाँ गएर पिटाइ खाइन्छ भनेको छ नि होइन। त्यस्तै सोच छ अहिले हाम्रो यो अहिलेको युगमा, त्यस्तै सोच छ। अझै त्यो सोचलाई हामीले बदलिदिन सकेको छैन, बदल्न सकेको छैन। यही तिथिमै गर्नुपर्छ, यही मितिमै गर्नुपर्छ, यही दिनमै गर्नुपर्छ भन्ने सोच विचारलाई अझै हामीले बदलिदिन सकेको छैन, त्यसलाई अझै हामीले फेर्न सकेको छैन। बुद्धको सिद्धान्तमा, भगवानको मूल सिद्धान्तमा काहीँ पनि त्यसरी छैन, काहीँ पनि त्यसरी लेख्नु भएको छैन यही तिथिमै गर्नुपर्छ, यही मितिमै गर्नुपर्छ, यही समयमै गर्नुपर्छ, यही दिनमा गर्नुपर्छ भन्ने काहीँ पनि छैन। कुनै पनि काम, कुनै पनि कार्य र त्यस कारणले अघि हाम्रो कमल उपासकजीले भन्नुभएको सही हो, 100को 100 नै हो। अहिलेको हाम्रो युगमा त्यही सोच, त्यही विचार अझै हामीले लिइराखेको छौँ। त्यसलाई हामीले बिस्तारै बिस्तारै एकैचोटि त सक्दैनन्, गाह्रो नै हुन्छ होइन। भगवान् बुद्धको पालामा एकजना भिक्षु हुनुहुन्छ, एकजना भन्दै अरहन्त भएको भन्दै, हेर्नुहोस् है, अरहन्त भइसक्नु भइसकेको भन्थे, तर आफ्नो पुरानो संस्कारलाई नछोड्ने। अनि एक दिन एकजना उपासक उहाँलाई अति मान्ने, उहाँप्रति अति श्रद्धा गर्ने, विश्वास गर्ने उपासक, अनि जाँदा जाँदै बाटो परेको हुँदाखेरि हो यहाँ एकचोटि त भन्तेलाई दर्शन गरेर जानु पर्ला नि भनेर आफ्नो त्यो गाडामा, अब त्यो बेला त्यो समयमा अहिले जस्तो चार पाङ्ग्रे गाडीहरू थिएनन्, इन्जिनवाला गाडी थिएनन्, सबै गाडामा व्यवसाय गर्ने, बिजनेस गर्ने हुन्थ्यो। उहाँ चाहिँ एउटा व्यवसाय गर्ने एउटा व्यापारी हुनुहुन्थ्यो, बिजनेसम्यान हुनुहुन्थ्यो। अनि गाडाभरि केही आफ्नो सामानहरू व्यवसाय गर्नको लागि सामानहरू लिएर जानुभयो। जाँदै जाँदै अनि बाटो परेको हुँदाखेरि अनि एकचोटि त भन्तेलाई दर्शन गरेर जानु पर्यो, एकपटक त भन्तेलाई भेटेर जानु पर्यो भनेर अनि भन्तेलाई चाहिँ आफ्नो सामानहरू बिहारभन्दा बाहिर राखेर आफू एक्लै बिहारमाथि आएर अनि भन्तेलाई ढोक वन्दना गर्नुभयो। अनि भन्तेको चाहिँ एउटा आदत, एउटा पूर्व संस्कार के थियो भन्दाखेरि बेला बेलामा मूर्ख मूर्ख भन्ने बानी है, बेला बेलामा मूर्ख मूर्ख भनौँ न, मूर्ख मूर्ख भन्ने बानी अथवा आदत संस्कार भन्दैमा चाहिँ पहिलेदेखि नै भएको एउटा संस्कार, पहिलेदेखि नै भएको एउटा त्यो उहाँको त्यो आदत बानीले गर्दा उपासकलाई देख्ने बित्तिकै ए मूर्ख ए मूर्ख भनेर उपासकलाई गएर भनिदिनु भएछ है, ए मूर्ख कहाँ जान लागेको भनेर उपासकलाई चाहिँ भन्तेले त्यसरी झुक्केर आत्तिएर बोलिदिनु भयो, ए मूर्ख कहाँ जान लाग्नुभएको भन्नुभयो। अनि उपासकको मनमा चाहिँ के लाग्यो भन्दाखेरि मलाई मूर्ख भन्ने भनेर फेरि उपासकको पनि मनमा त्यस्तै भयो फेरि है, मलाई मूर्ख भन्ने है, म जस्तो मान्छेलाई मूर्ख भन्ने। मैले अस्ति भने नि तपाईँलाई एउटा कुरा सुनाएको थिएँ नि, अनि एकजना पहिला फौजी जीवनमा मेजर क्याप्टेन हुनुहुन्थ्यो। अनि भन्तेले ए उपासक यहाँ आएर बस ढोक भन्दाखेरि गर्दिनँ भने जस्तो नि होइन, त्यस्तै पारा नि मान्छेको एउटा आदत भनौँ न, ए उपासक यहाँ बस ढोकर भन्दाखेरि उपासक म गर्दिनँ भनेर उपासकले पनि त्यस्तै फर्कायो। त्यहाँ पनि त्यस्तै केस भयो। अब अरहन्त भएको व्यक्तिमा त अब त्यस्तो एउटा संस्कार, पूर्व संस्कार सँगसँगै आउँदो रहेछ भनेपछि त तपाईँ हामीहरूमा त झन् होइन, तपाईँ हामीहरूको त कुरै नगरौँ र अलिअलि त तपाईँहरू पनि हुन्छ, तर त्यसलाई हामीले त्यसलाई कम गराउँदै जानुपर्छ। अहिलेको समयअनुसार, अहिलेको युग अनुसार कसरी चल्ने, कसरी चल्नुपर्छ भनेर हामीले यसरी गर्दै जानुपर्छ। बल्ल सहज हुन्छ, हरेक कामहरू हरेक कार्यहरू सहज हुन्छ। होइन भने पहिलाकै बाबुबाजेदेखि गर्दै आएको हो भन्दै त्यसकै पछि पछि लाग्यो भने युग चाहिँ फेरिन्छ, हाम्रो सोच विचार चाहिँ फेरि फेर्न सक्दैन। र त्यस कारणले अब हामीले पनि यहाँ कतिपय कुराहरू अस्ति पनि हामीले सल्लाह गर्दैछौँ। अब आउँदो कार्यकालमा चाहिँ सबै भन्तेहरूलाई चिवरको साथसाथै एउटा भित्र अरू बेलामा आफ्नो रुममा बस्दाखेरि यता बाहिर डुल्दाखेरि यो चिवर अहिले हाम्रो भन्तेहरूमा अब त्यत्तिकै चिवर नलागेकन तलको अन्तरवासक मात्रै लगाएर हिँडिरहेको देख्दाखेरि हामीलाई पनि नराम्रो लाग्यो। अबको समयमा, अबको कार्यक्रममा चाहिँ सबै भन्तेहरूलाई भित्र एउटा सानो सल जस्तो आफ्नो रुममा बस्दाखेरि अनि रुमको छेउछेउमा तलमाथि डुल्दाखेरि कार्यक्रम बाहेक अरू बेलामा बस्दाखेरि लगाउन मिल्ने गरी एउटा भित्रको एउटा भित्र लगाउने एउटा सानो चिवर भनौँ न, त्यो पनि दिनु पर्ला भन्ने हामी यो पनि एउटा सल्लाह गर्दैछौँ। किनभने धेरै भन्तेहरू चाहिँ अब ठुलो होइन पेट होइन, सेतो त्यो पेट कालो पेट देखाउँदै हिँडिरहनु भएको थियो कि मैले है, आफ्नो त्यो गाउँघरमा धेरै खाएको यत्रो फुलेको पेट होइन भुँडी देखाएर हिँडिरहेको देख्दाखेरि अबको अर्को कार्यक्रम, अर्को समयमा चाहिँ अर्को कार्यक्रममा चाहिँ त्यो भुँडीलाई नदेख्ने गरी छेक्ने गरी भित्रपट्टि लगाउने सानो एउटा चिवर पनि बनाउनु पर्यो भनेर हामी यहाँ सल्लाह पनि गर्दैछौँ है। त्यस कारणले तपाईँहरूले दिनुभएको यो सरसल्लाहलाई हामीले पक्कै पनि हामीले मनन गरेका छौँ र मनमा राखेको छौँ र आगामी दिनहरूमा आगामी कार्यक्रमहरूमा हामीले अझ सहज ढङ्गले हामी गर्ने कोसिस गर्नेछौँ र यसमा तपाईँहरू यहाँहरू सबैको साथ सहयोग आवश्यक पर्छ। हामीले मात्रै चाहेर, हामीले मात्रै गरेर पनि यो काम सफल हुन सक्दैन। हामीले यहाँ कार्यक्रम गर्छौँ भने अब तपाईँहरू नै आइदिनु भयो भने अब कसरी सफल हुन्छ? त्यस कारणले तपाईँ हामीहरू सबै मिलेर हातेमालो गरेर, सरसल्लाह गरेर, हरेक कुराहरूमा सरसल्लाह गरेर कसरी गरे, कसरी अगाडि बढाए राम्रो हुन्छ भन्ने सरसल्लाह गराएर गर्दै गयो भने पक्कै पनि एक दिन हामीले चाहेको, हामीले सोचेको यो समाज पक्कै पनि हुनेछ र बन्नेछ भन्ने मेरो बन्नेछ र बन्न सक्नेछ भन्दै अन्तमा यो 10 दिनको कार्यक्रम 10 दिनसम्म यहाँहरूले अभ्यास गरिएको भावनामय कुशल पुण्य र त्यस्तै गरी धारण गरिएको शील पुण्य र दान आदि इत्यादि गरिएको दान कुशल पुण्य आदि यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले यसै जन्ममै, यसै जुनीमै पारमिता पुण्य संस्कार लिएर अथवा परिपक्व भएर आउनुभएको छ भने यसै जुनी यसै जन्ममै स्रोतापत्ति मार्गफल आदि मार्गफल ज्ञानलाई प्राप्त गर्न सकोस्। र पारमिता पक्का भएको छैन भने पनि यहाँहरूले गर्नुभएको यो पुण्य पारमिताको हेतु बनेर जान सकोस्। र साथसाथै आजसम्म तपाईँ हामीहरूले गर्दै आएको दान शील भावना आदि यो पुण्यलाई दृश्य अदृश्य मनुष्य अमनुष्य आदि विभिन्न स्थानहरूमा विभिन्न ठाउँहरूमा बसोबास गर्दै आइरहेका, बसोबास गरिरहेका समस्त सुखिता दुखिता प्राणीहरूलाई पनि हामीले आर्जन गरिएको, हामीले सञ्चय गरिएको दान शील भावना आदि यो पुण्यको फल बराबर भइजाओस्, बराबर पुगिजाओस् भन्दै आजको यो 10 दिवसीय दुर्लभ प्रव्रज्या तथा विपश्यना ध्यान शिविर कार्यक्रमको प्रमाणपत्र वितरण कार्यक्रम यही समाप्त भएको सम्पूर्णमा जानकारी गर्दछु। ल अब एकचोटि अब हामी सबैले पुण्यानुमोदन पनि गरौँ है। ल ल सबैले आउँछ होला है, पालीमै गरौँ है, अहिले नै पालीमै गरौँ। ल सुरु गरौँ। इदं नो ज्ञातिनां होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता होन्तु गरौँ।
ल यो कार्यक्रम अवधिभरि हाम्रो शरीर वचन मनबाट कुनै प्रकारका दोषहरू भएको रहेछन् भने पनि हामी सबै मिली क्षमा याचना गरौँ।
खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति सब सम्पत्ति मेव च अथवा निब्बान सम्पत्ति इमिनाते समिज्झतु।
साधु साधु साधु। वन्दामि भन्ते। दुतियम्पि वन्दामि भन्ते। तृतीयम्पि वन्दामि भन्ते।
साधु साधु। भोलि हामी फोटो कति बजी खिचौँ बाबा? ग्रुप फोटो खिच्नु पर्छ नि भोलि।